नमस्कार, सन्दर्भ विचार रेडियो कार्यक्रम विशेषमा स्वागत छ। म सुरेश इन्जु, क्यामेरामा हुनुहुन्छ राजाराम नापित। आज हामी यहाँहरू समक्ष ऐतिहासिक लुभु सहरमा बसेर यो क्षेत्रको सांस्कृतिक जनजीवनका साथसाथै यति बेला प्राकृतिक रूपमा र सांस्कृतिक रूपमा यहाँका समुदायले खानेपानी लगायत विभिन्न प्राकृतिक स्रोत साधनहरूको सदुपयोग कसरी गरिरहेको छ, पछिल्लो चरणमा कृत्रिमतातिर ढल्किरहेको प्रसङ्गमा यो प्राकृतिक जीवनशैलीबाट कृत्रिमतातिर कसरी हामी उन्मुख हुन गइरहेको छ र पछिल्लो चरणमा विकास भएका प्रविधिहरूको प्रयोगसँगै जलवायु परिवर्तनका असरहरूका बारेमा पनि आज हामी यहाँ समक्ष यहाँका स्थानीय समुदायसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला यहाँ आजको यो भेलामा सहभागी भएका स्थानीय समुदायसँगको परिचयात्मक कुराकानीलाई पहिला जोड्नेछौँ। सबभन्दा पहिला तपाईँको परिचयबाट सुरु गरौँ न।
म इन्जिनियर रामबहादुर श्रेष्ठ, नेवार संस्कृति संरक्षण समितिको अध्यक्ष, लुभु खानेपानीको संरक्षक।
हजुर, अब यहाँ सांस्कृतिक क्षेत्रमा पनि क्रियाशील हुनुहुन्छ, अग्रज हुनुहुन्छ। सबभन्दा पहिला हामीले लुभु क्षेत्र होइन, काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण ऐतिहासिक सहरको रूपमा पनि चिनिन्छ लुभु। खास लुभु कस्तो गाउँ सहर होइन, प्राकृतिक सांस्कृतिक रूपले कतिको धनी छ, यो विषयमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
लुभु यो धेरै पुरानो बस्ती हो। लुभु चाहिँ खास गरेर किराँतकालमै बस्ती बसेको अनुमान गरिएको छ। किनभने लुभु बस्तीमा चाहिँ 9वटा पीठले घेरेर राखिएको बस्ती, यहाँ देशमा नेवारहरूको विशेष बाहुल्य रहेको बस्ती छ। नेवारहरूको बस्तीमा पनि कस्तो छ भने नेवारहरू चाहिँ एउटा ग्रुपमा श्रेष्ठै श्रेष्ठ बसेको छ, अर्को टोलमा चाहिँ महर्जनी महर्जन, अर्को टोलमा राजथलै राजथला, अर्को टोलमा नापितहरू, त्यसरी चाहिँ गुचमुच हिसाबले बसेको टोल हो। तर आफ्नै हिसाबले बसेको छ त्यो। तर अब यो लुभु बस्ती बसाल्दाखेरि सबै एकैपल्ट आएको जस्तो देखिँदैन, विभिन्न समयमा चाहिँ बस्ती बसेको देखिन्छ। तर बस्ती बसे पनि जस्तो पहिले सुरुमा नेवारहरूसँग श्रेष्ठ जाति आए, अरू थरहरू पनि महर्जन पनि आए, नापित पनि आए, गुबाज पनि आए, साई कसाईहरू पनि आए, कुस्लेहरू पनि आए। सबै आएर उनीहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ राखेर बसालेको देखियो। तर पछि कोही मान्छे नेवार श्रेष्ठ थरका मान्छे कतैबाट आएर बस्ती बसाल्न आयो भने तिनीहरू जुन श्रेष्ठ पहिले बसेको थियो त्यो वरिपरि नै बसालेको छ, त्यो पनि अन्त बसालेको छैन। महर्जनहरू धेरैपल्ट आएको देखिन्छ बाहिरबाट, कहीँ खोकनाबाट आएछ, कोही कताबाट आएछ, कोही कताबाट आएको। तर जहाँबाट आएको भए पनि बस्ती बसाल्दाखेरि महर्जनहरू पहिले जहाँ बसाएको थियो त्यसको छेउमै राखिदिएको छ। अनि राजथलाहरू पनि अन्त बाहिरबाट आएको छ भने राजथलाहरू पहिले कहाँ जहाँ बसेको थियो त्यही नजिकै राखिदिएको छ। त्यसले गर्दाखेरि के छ भने एउटा ग्रुपमा श्रेष्ठ बसेको छ, अर्कोमा महर्जन बसेको छ, अर्कोमा राजथला बसेको छ, त्यसो हिसाबले बस्ती बसेको देखिन्छ। यो चाहिँ
अब इतिहासलाई केलाउँदाखेरि कहिले भक्तपुर कहिले ललितपुरमा होइन गाभिएको भन्ने कुरा पनि सुनिन्छ। विशेष गरेर यो लुभु ऐतिहासिक रूपले सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिन्छ। त्यो सँगै प्राकृतिक रूपले जो जहाँबाट आए पनि नेवार समुदायले आफ्नो सभ्यता संस्कृतिलाई संरक्षण गर्दै आएको छ होइन। खास भन्नुपर्दा लुभु के हो?
लुभु चाहिँ यो यहाँ भने जस्तै कहिले भक्तपुर जिल्लासँग गाभिने, कहिले ललितपुर जिल्लासँग गाभिने, मल्लकालदेखि नै यसरी भएर आएको छ। अहिले भर्खरै एउटा चाहिँ लुभु र भक्तपुरको सिमानामा देखेको यो अन्डोल भन्ने ठाउँमा एउटा चाहिँ शिवलिङ्ग भेटिएको छ। त्यो शिवलिङ्गमा लेखिएको छ कि यो चाहिँ ढुङ्गाको जुन साँझ हो यो कहीँ कतैले नसार्नु र सार्यो भने पञ्चमहापाप लाग्छ भनेर शिवलिङ्गको आकार राखेर एउटा साँझमा हाम्रो दुईवटा खेतको बिचमा जुन ढुङ्गा राखेर साँझ सिमाना छुट्याएका हुन्छौँ, त्यस्तै ललितपुर जिल्ला र भक्तपुरको साँझमा त्यो शिवलिङ्ग राखिएको पाइएको छ। भर्खरै भेटिएको।
त्यसले के दर्शाउँछ त?
त्यसले के दर्शाउँछ भने यो दुईवटा बिचमा भक्तपुर र ललितपुरको बिचमा सधैँ झगडा हुँदो रहेछ सिमानामा भन्ने कुरा देखिन्छ। किनभने यो झगडा नहोस्, साँझ सिमाना मिच्ने काम नगरोस् भनेर यो शिवलिङ्ग स्थापना गरेर यो ढुङ्गा नसारोस्, सार्यो भने पञ्चमहापाप लाग्छ भन्ने खालको उल्लेख गरेर त्यो लेखेको छ, सिमाना छुट्याएको।
सिमाना छुट्याएको।
यो सम्वत 816मा लेखेको छ। त्यसमा योग नरेन्द्र मल्लको पाला र भक्तपुरको जितामित्र मल्लले दुईजनाको नाम पनि उल्लेख छ, उनीहरूको प्रधानमन्त्रीको नाम पनि उल्लेख छ त्यसमा।
अब यहाँसँग परिचयात्मक कुरासँगै लुभुको परिचय पनि पाएँ। यहाँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद। अब हामी थप जानकारीमूलक कुराकानी यहाँका समुदायसँग गर्नेछौँ। विशेष गरेर यहाँको खानेपानीको बारेमा पनि चर्चा गर्नेछौँ। एकछिनमा तपाईँको कुरा सुन्नेछौँ होइन। अब यहाँ सहभागी भएका अन्य समुदायको कुरा पनि जोडौँ।
मेरो नाम सानो कान्छा श्रेष्ठ हो। यो लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष र विगत पहिला स्थापना कालदेखि म कोषाध्यक्षको हैसियतले 13 वर्ष पुरा गरी अब 14 वर्षमा प्रवेश गर्दाखेरि अब हाम्रो संरक्षकज्यू अहिले अलिकति हाम्रो शरीरले पनि नसक्ने भएको हुनाले उहाँले चाहिँ मलाई चाहिँ तपाईँ बस्नुहोस् भन्ने कुरा भएको हुनाले हामी यसरी मिलेर अहिले म लुभु खानेपानीको अध्यक्ष।
तपाईँ अध्यक्ष हुनुहुन्छ अहिले। विशेष गरेर अब यहाँसँग कुरा गर्नु पर्दाखेरि होइन, नेवार समुदायले आफ्नो सभ्यता संस्कृति संरक्षण गर्दाखेरि, सञ्चालन गर्दाखेरि, प्रवर्धन गर्दाखेरि खानेपानीको स्रोतलाई पनि महत्त्वपूर्ण मानिन्छ। त्यही स्रोतको आधारमा पनि बस्ती बसालिन्छ भन्ने सुनिन्छ होइन। यो लोबो क्षेत्रमा खानेपानीको अहिले पछिल्लो चरणमा त यो बोरिङबाट खानेपानीको व्यवस्थापन गरेको छ। त्योभन्दा पहिला हाम्रो प्राकृतिक जीवनशैली कस्तो थियो, कसरी प्रबन्धन गर्थ्यो खानेपानीको?
योभन्दा हामीले 2068 सालमा यो स्थापित गर्ने भन्दा अगाडि हाम्रो लुभुमा यो पानीको धेरै नै हाहाकार मचिरहेको थियो र यहाँ चाहिँ हाम्रो चाहिँ पोखरीहरू छ र ढुङ्गे धाराहरू छ, सार्वजनिक धाराहरूबाट जीविकोपार्जन गरिरहेको छ। र अहिले हामी चाहिँ यो 2068 सालमा हामीले यो लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था हाम्रो जलस्रोतमा दर्ता गरी विधिवतबाट हामीले चाहिँ यो चालु गरे र त्यो चालु गर्दाखेरि हामीले चाहिँ यो लुभुभित्रमा पानीको एकदम अभाव भएको कारणले यहाँ पानी हामीले दिन सकेन र हामीले लामातारको एउटा खोलाको स्रोत मात्र हामीले ल्याएर नपुगेको हुनाले अहिले हामीले चाहिँ डिप बोरिङ 3 ठाउँमा गरेछ र त्यो 3 ठाउँमा मध्येमा मैले 2 ठाउँमा मैले आफ्नै जग्गा दान दिएर यो जनतालाई पानी खुवाउनुपर्छ भन्ने चाहिँ मेरो सोचको आधारमा र हाम्रो पुर्खौलीहरूले पनि यहाँ पानी चाहिँ हामीले खुवायो भने हामी भविष्यमा हाम्रो चाहिँ मरिसके पनि तरिन्छ भन्ने चाहिँ सुनेको थिएँ र ज्याउलखेलमा गएर पनि पानी खुवाउँथ्यो हाम्रो पुर्खाली बाजेहरूले।
यहाँबाट बोकेर लगेर
यहाँबाट बोकेर लगेर त्यहाँहरूलाई तिर्खा लाग्ने मान्छेहरूलाई चाहिँ पानी खुवाउने जात्रा पर्व जस्तै अहिले हाम्रो यो
जात्रा पर्वमा, भोलि जात्रामा
भोट जात्रामा त्यस्तोमा हाम्रो यहाँको मान्छेहरूले पनि दुईवटा गाग्री राखेर त्यहाँ आँखोर राखेर लगेर पानी खुवाउने भएको हुनाले मैले पनि यो अब जब हामी यहाँ 68 सालमा स्थापित भए र त्यो बेला पनि हामीलाई बजेट नभएर हामी हाहाकार मचाएर हामीले कहाँ कहाँबाट स्रोत खोजौँ, कहाँबाट हामीले पैसा जुटाउँ र यो लुभु खानेपानीलाई पनि हामीले चाहिँ व्यवस्थित रूपमा हामीले चाहिँ स्वच्छ खानेपानी दिउँ भनेर चाहिँ हामी जस्तै हाम्रा रामबहादुर सर, म र हाम्रो पुराना कार्य समितिहरू सबै चाहिँ लागि परेर आफ्नो पनि पैसा राखेर सापट गरेर भएर पनि यो खानेपानी चाहिँ हामी योजना बनाएर अहिले सफल भएका छौँ।
योजना बनाउनु भयो। अहिले अब हजुर, हाम्रो पुर्खाले त आफ्नो घरसम्म आउने खानेपानीको स्रोत बनाएको थियो, राजकुलोहरू बनाएको थियो होइन। त्यो के भएछ, कसरी त्यो परम्परागत शैलीको खानेपानीको स्रोतहरूलाई संरक्षण गर्न सकिएन, नासिँदै गयो, के भएर त्यस्तो भयो होला? ए लुबु त लुबु नै छ होइन, तर स्रोत मात्र किन परिमार्जन गर्नु पर्यो?
हजुर, अब हाम्रो यस्तो छ स्रोत पहिला हाम्रो चाहिँ लुभु खोला र लुभु खोला भन्ने चाहिँ यहाँ हाम्रो लुभुमा आइसकेपछि लुभु खोला भयो र माथि हाम्रो सिंहऋषि खोला र गोमती खोला भन्ने चाहिँ दोभान हुन्छ। त्यो दोभानमा हाम्रो राजकुलोको सिमाना राखेको थियो पहिला, त्यो सिँचाइको लागि राखेको थियो। अहिले धेरै बाक्लो बस्ती भएको हुनाले त्यो राजकुलोहरू अहिले मास्दै गएछ र हामी कहाँ चाहिँ राजकुलो एउटा, माझो कुलो र बिचको कुलो भनेर चाहिँ हाम्रो 3वटा खोल्चाहरू छ, ढलहरू। तर त्यो ढलहरू अहिले बिस्तारै परिवर्तन भएर चाहिँ मास्दै गइरहेछ। त्यो मास्दै गएको कारण पनि किन भन्दाखेरि हाम्रो कृषकहरूले चाहिँ अहिले धान रोप्न र हाम्रो कृषकहरूले काम गर्न छोड्दै गयो र ढलको महत्त्वपूर्ण चाहिँ झन्झन घट्दै गयो र अहिले चाहिँ बाक्लो बस्ती भएको हुनाले त्यो कुलोहरू मास्दै गयो। तर हाम्रो यो राजकुलोमा अहिलेसम्म सरकारको कर्मचारी 2 जना छ, तर त्यो कर्मचारी अहिले चाहिँ हाम्रो थेचोमा हो कि कहाँ चाहिँ त्यहाँ पठाएको छ भन्ने कुरा सुनेछ। त्यो
लुबुको स्थानीय स्रोत राजकुलोको लागि छुट्याएको कर्मचारी अहिले छैन।
राजकुलोको लागि अहिले यहाँ लुभुमा छैन, अहिले थेचोमा काम गर्दैछ भन्ने कुरा चाहिँ सुनिरहेको छु।
ए हुन्छ, अब परम्परागत शैलीको खानेपानीले जह गर्न नसके पनि अहिले आधुनिक शैली भनौँ न होइन, बोरिङ गरेर चाहिँ यहाँले खानेपानी व्यवस्थापन गरिरहनु भएको छ।
हजुर,
थप कुरा एकछिनमा गर्छौँ। अब यति बेला अर्को मित्र हुनुहुन्छ यता, दाइको परिचयबाट सुरु गरौँ।
ए नमस्ते, म हरिकृष्ण सिंह। म अहिले यो लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थामा सचिवमा कार्यरत भएर काम गरिरहेको छु।
अग्रज दाईहरूको कुरा सुन्दाखेरि होइन, परापूर्वकालमा आफ्नै आफ्नै घरसम्म खानेपानीको स्रोत आउँथ्यो। पछिल्लो चरणमा बस्ती विकाससँगै विविध कारणले चाहिँ अब खानेपानीको स्रोत सुक्न थाल्यो र नयाँ नयाँ योजनाहरू बनाउन थाल्नु पर्यो। के छ तपाईँको परिवारमा खानेपानीको लागि कतिको पहिला दुःख गर्नुपर्ने हुन्थ्यो?
पहिलाको दुःखको कुरा त गरिसाध्य नै छैन भने एक गाग्रो पानी लिनलाई पनि घरको काम सबै छोडेर टाढासम्म गएर गाग्रोमा पानी ल्याएर खाइराखेको अवस्था पनि छ। अब अहिले यो लुभु खानेपानी स्थापना भएपछि 68 सालमा स्थापना भएर हामीले सायद 70-71 सालदेखि धारा जुन घर घरमा वितरण गर्यो नि, यो वितरण गरिसकेपछि यहाँको लुभुको जनताहरूको एउटा आमूलै परिवर्तन भयो जस्तो भयो। पहिले एक गाग्री पानीको लागि बिहान बेलुका पँधेरोमा जाने अथवा कहाँ खोलामा जाने, अनि यहाँ लुगा धुनलाई पनि खोलामै गएर धुनुपर्ने छ। घरमा धाराको त कल्पनै गरेको छैन। यति आउला भनेर यति सुलभ हुन्छ भन्ने कुरा मान्छेले कल्पना पनि गरेको छैन। पहिले त एउटा यहाँ उखानी छ, लुभुमा छोरीहरू चाहिँ दिनु हुँदैन, लुभुमा छोरी दियो भने यहाँ पानी लिन गाह्रो छ भन्ने कुरा त्यस्तो पनि यहाँ पहिले पहिलेको यो भनाइहरू पानीको समस्याले गर्दा अब त्यहाँ बुहारी भएर गइसकेपछि त पानी लिनु त अब जानुपर्ने हुन्छ, अलिक टाढा टाढासम्म पानीको दुःख हुन्छ भन्ने त्यस्तो पनि छ।
पानीको समस्या
अहिले ठ्याक्कै त्यसको उल्टो भएछ। अहिले हरेक घर घरमा 24 घन्टा जस्तो हिसाबमा पनि अब यहाँ हामीले स्रोतको अलिकति कमी छ, जे होस् त्यो पानी हामी पर्याप्त भएपछि 24 घन्टा पनि दिइरहेका छौँ विगतमा। अहिले अलिकति समस्या छ, त्यही कारण पानीको समस्या अहिले यो लुभु बजारमा छैन। जुन अहिले यो हाम्रो खानेपानीको उपभोक्ता जुन हाम्रो छ उहाँलाई पानी चाहिँ पर्याप्त मात्रामा हामी दिइरहेका छौँ, त्यति समस्या छैन। अब पहिले र अहिलेको
तर पानी घरसम्म आयो, ठिकै भयो, राम्रै भयो, सुविधा भयो होइन। पहिला पहिला त हाम्रा बाजे बराजुहरू त अब पानी लिनलाई अथवा मुख धुनलाई यो नजिकैको ढुङ्गेधारमा जान्थ्यो, खोलामा जान्थ्यो होइन। त्यो परम्परा र हरायो नि त होइन।
हरायो, अहिले त टोटलै हरायो। अहिले पहिले त शनिबार भयो कि खोलामा चाहिँ अब घरको अब आइमाईहरू लुगा धुन जाने अनि खोलामै नुहाउन जाने सबै हरेक शनिबार भयो कि खोलाभरि हुन्छ।
लुगा धुनलाई हजुर,
अहिले त्यो खोला पनि सुकिसकेको छ अहिले। अब अहिले चाहिँ ठ्याक्कै त्यसको उल्टो, अब घरैमा सबै यो संस्था खानेपानी संस्था स्थापना भएदेखि अब खोला जानुपर्ने परम्परा हरायो यहाँ। अब अहिले खोलै छैन, अहिले यही धाराबाटै अहिले सर्भाइभ जस्तो भइसकेको अवस्था छ। अहिले ढुङ्गे धारा छ नि त छ, ढुङ्गे धारा अहिले हामी लुबुभरमा देखाउने मात्रै छ।
ढुङ्गेधार पनि हरायो, देखाउनलाई मात्र भयो।
4-5वटा ढुङ्गे धारा अब पोखरी छ होइन, पोखरी पनि नाउँ मात्र जस्तो छ, धारा पनि त्यस्तै नाउँ मात्र जस्तो, कुवा त छैन भने पनि भयो, यहाँ यहाँ छ भन्ने कुरा अहिले थाहा छ।
कुवा त हराइसक्यो होला त्यति बेला। खेतीपातीमा चाहिँ काम लाग्थ्यो पहिला होइन, खेती।
खेतीबारीमा काम लाग्छ।
यो जानकारीको लागि धन्यवाद।
ए धन्यवाद।
नमस्कार, मेरो नाम नन्दलाल श्रेष्ठ। म चाहिँ महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 लुभु
कति वटामा?
तल चौतारामा बस्छु, 8 वा 8।
8 वटै हो है।
हजुर,
अनि यहाँको घर आँगनमा के छ त खानेपानीको पहुँच?
मेरो घर आँगनमा एउटा त्यो के अरे पौराणिक धारै छ, तर त्यहाँ चाहिँ पानी चाहिँ सानो आउँछ, पहिला त ठुलो आउँथ्यो। त्यो धारा त्यो पानीले गर्दा सबैले युज गरेर त्यहाँ नुहाउनु सुहाउनु गरेर अघि भने शनिबार आउँदाखेरि भिडै हुन्थ्यो। अब सबैले धेरै घरहरू धेरै भयो, पानी अब बर्सातको पानी रिचार्ज गर्ने ठाउँ भएन, अनि त्यो पानी सुकेर गयो क्या, सुकेर गएर अब त्यो अब युजै भएन। अनि पानी अब हाम्रो यो खानेपानीबाट चाहिँ वितरण गरेको पाइप पानी यही युज गर्छ अब चाहिँ।
घर घरमा युज गर्ने भयो होइन, प्रयोग गर्ने भयो।
हजुर, अँ
योभन्दा पहिला चाहिँ ढुङ्गेधारमा जानु पर्थ्यो, ढुङ्गेधारकै पानी खान्थ्यो, त्यहीँबाट होइन जीविका चल्छ भनौँ न होइन।
हो, हजुर हजुर, अँ अँ।
यो परिवेश त्यति बेलाको त्यो प्राकृतिक जीवनशैली र अहिलेको अब एक हिसाबले कृत्रिम जीवनशैली भयो होइन। के छ, कुन चाहिँ रमाइलो छ, कुन चाहिँ व्यवहारिक छ?
अब गाउँले हिसाबबाट भन्ने हो भने पहिला चाहिँ अब एक ठाउँमा नुहाउने, अब सबैजना भेटघाट हुने गर्दा चाहिँ पहिलाको त रमाइलो। बिहान उठ्नासाथै अब मुख धुन जाँदाखेरि सबैजना भेटिन्छ। अहिले सबैको घर घरमा जान्छ, कोही को कहाँ के काम गर्ने, अब त्यति बोलचाली पनि बने, कोहीसँग बोल्ने पनि छैन जस्तो, अलिक सुन्ने सुन्ने जस्तो त्यस्तो अनुभव चाहिँ छ।
हजुर, आजभोलि चाहिँ बाहिर जानु भने मर्निङ वाक जानु पऱ्यो होइन। पहिला चाहिँ सल्लाह मान्ने भनेर चाहिँ जानु मिल्थ्यो होइन, साथीभाइसँग भेटघाट हुन्थ्यो बिहानै।
अँ हजुर हजुर।
त्यो परम्परा चाहिँ हरायो।
अब घरको मान्छे कोही अब बाहिर पानी लिएर घरमा आएपछि ए फलाना यस्तो भएछ उसो भएछ सबै कुरा थाहा हुन्थ्यो कि, कसैको पनि अब केही समाचारै सुन्नु पऱ्यो पनि कसैको त्यसो सुनाइन्थ्यो। अब त्यो छैन,
ए सामाजिक संरचनामा नै परिवर्तन आयो होइन यो खानेपानीको स्रोतको कारणले। अब घर घरमा आएपछि घरमै सबै व्यवस्थापन हुने भयो।
सीमित, घरमै सीमित भयो, सबै घरमै सीमित भयो। हजुर,
यसले हाम्रो यहाँको जात्रा पर्वमा कतिको प्रभाव परे महसुस गर्नुहुन्छ? जात्रा यहाँको स्थानीय जात्रा पर्व हुन्छ नि त होइन, के के छन् जात्रा पर्वहरू?
जात्रा पर्व छ यहाँ, महालक्ष्मी महाभैरवको जात्रा छ, गोब्राटेश्वर महादेवको जात्रा छ होइन। अब पानीले गर्दा खासै त फरक त परेको जस्तो लाग्छ मलाई जात्रामा।
तर हरेक घरमा आमा दिदीबहिनीहरू चाहिँ निना काने भन्छ नि होइन, चोखो पानी लिन जानुपर्छ नि त होइन।
प्राणी। हजुर,
अब घरमै आउनु परेपछि अब गङ्गामा जानु परेन, इनारमा जानु परेन होइन। त्यसले महिला दिदीबहिनीहरूको जीवनमा कतिको प्रभाव पर्छ? हुन त यहाँ दिदी पनि हुनुहुन्छ, उहाँसँग नै सोधौँला होइन।
अब चोखो पानी अब घरमै आएको चोखो पानी मनाउनु पर्थ्यो, घरमै धारा घरमै आएको त्यही धाराबाट पानी, त्यही हो चोखो पानी भनेको।
त्यो पहिलाभन्दा सजिलो भयो
सही, धेरै सजिलो। पहिला अब मानौँ कि अब धारामा अब लाइनै बसेर लिनु पर्थ्यो, नम्बर सिस्टम गर्थ्यो यहाँ त अझ कति कति झगडा हुन्थ्यो, फलाना फलाना झगडा भयो भन्ने सुनाउन आउँथ्यो।
पानीको लागि।
अब त्यो झगडा छैन अब त।
हाम्रो जुजुबाजेको पालामा त त्यस्तो थिएन होला नि त होइन? के छ, के सुन्नु भएको छ खानपानीको बारेमा?
जुजुबाजेको पालामा त अब यहाँ जनसङ्ख्या कम होला, त्यो बेला अब सागमी धारा त त्यो ढुङ्गे धाराले नै पुगिन्थ्यो। अब पछि बस्ती धेरै बढ्यो जनसङ्ख्या, त्यसपछि अब धारा कम भयो, सीमित भयो, त्यसले गर्दा पनि अलि पानीको गाह्रो गाह्रो भयो।
ए अहिले जस यो योजना आएपछि चाहिँ सजिलो भयो।
अहिले त धेरै निकै धेरै सजिलो, किनभने अब 24 घन्टा चाहिँ पानी आइरहेको छ हाम्रो यहाँ यता। अब भनेपछि खोल्ना चाहिँ त्यो राम्रो, अब कतिको त ट्याङ्की नराखे पनि पानी आउने,
ए ट्याङ्की नै राख्नु पऱ्यो 24 घन्टा आउने भएपछि त होइन।
त्यही भने।
जोजल्पा, म निरोज महर्जन। विगत 2075 सालदेखि हालसम्म पनि यस लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिमा सदस्यहरूको रूपमा छु।
ए यहाँ सदस्य, सञ्चालक सदस्य हुनुहुन्छ।
हजुर,
सञ्चालक सदस्य भएर चाहिँ अब के कस्तो जिम्मेवारी निभाउने हुनुहुन्छ?
सञ्चालक समिति जिम्मेवारी भन्नाले त अब आफ्नो तरिकाले पदाधिकारीदेखि लिएर सदस्यहरूमा सबैको आफ्नै कार्यविभाजन छ हाम्रो। त्यो अनुसारको कहीँ कतै केही भइहाल्यो भने समितिबाट आफ्नो तरिकाले कहाँ के गर्ने भन्ने या कहीँ कतै पानीको सुचारूमा कहीँ कतै अप्ठ्यारोपन आइहाल्यो भने त्यो अनुसारको एक अर्कामा समन्वय गरेर त्यो अनुसारको भूमिका निभाइरहेको छौँ।
24 घन्टा पानी वितरण गरिरहनु भएको छ होइन, कस्तो खालको समस्या चुनौती आउँदो रहेछ त?
24 घन्टा भन्दा पनि अब बर्खायामको हिसाब र अहिलेको हिसाबले अहिले हामीले 24 घन्टा अहिले यो समयमा सुक्खायाममा अलिकति कमी त भइरहेछ, तर 24 घन्टा बराबरको जति आफूलाई उपयोग गर्नुपर्ने हो त्यति चाहिँ हामीले दिइरहेका छौँ।
सुखायाममा? हजुर, गाह्रो छ। एउटा परिवारलाई दिनको कति लिटरसम्म जाँदो रहेछ, के छ
एउटा परिवार 4जनाको परिवार हो भने प्रति व्यक्ति 80 लिटरदेखि 100 लिटरको हाराहारीमा त्यो अनुसारको उपभोग गरिरहेको हामीले त्यही अनुसारको तथ्याङ्क पाइरहेछौँ।
दिनको? त्यसो भए यहाँको जनसङ्ख्याको माहौल अनुसार चाहिँ आवश्यकता अनुसारको पानी वितरण गर्न सकिरहेछ र सुखायाममा चाहिँ अलिक गाह्रो छ भन्नुभयो नि होइन?
गाह्रो त गाह्रै छैन। हामीले जति पनि अब सुक्खा याममा भन्नाले हामीले अहिले हामीसँग जुन खानेपानीको मुहानको हिसाबले हामीले खोलाबाट ल्याएर त्यसलाई पनि उपयोग गरेर त्यो चलाइरहेछौँ। त्यसले त सहज रूपमा बर्खायाममा धेरै सहज बनाउँछ। अरू बेलामा सुक्खायाममा हामीले बोरिङ अनुसारको त्यही अनुसारको चलाएर पानी सहजताको लागि कसैलाई अपुग नहुने गरी त्यही अनुसारको वितरण गरेर छौँ।
खानेपानी शुद्धिकरणको कुरा हुन्छ होइन, स्वच्छताको कुरा हुन्छ, त्यसमा कतिको ध्यान दिन सकिएको छ
हामीले त्यसको लागि त पूर्ण रूपमा यहाँबाट जाने बित्तिकै मुहानदेखि मुखसम्मको लागि जति पनि प्रविधि चाहिने हो त्यो अनुसारको हामीले पठाएर शुद्धिकरणमा कम्प्रोमाइज गरेका छैनौँ। धारामा आउने बित्तिकै खोलेर खान योग्य बनाएर त्यही अनुसारको पठाएर छौँ। अरू खानेपानीको तुलना गर्दा यो लुभु खानेपानी ललितपुरभरिमै उच्च स्थानकोमा पर्ने गरी हामीलाई अस्ति त्यही अनुसारको सम्मान पनि गरेछ ढलटरा विभागले, खानपान विभागले भनौँ न।
व्यवस्थित रूपमा? ए ए ए भनेपछि उत्कृष्ट सेवा दिन सकिरहेछ होइन।
हजुर,
अझै समस्या चुनौती केही खेपिरहनु परेको छ?
समस्या चुनौती भन्दा पनि अहिले हामीले अहिले नयाँ सहलागानी अन्तर्गत हामीले अहिले अझै 15-20 वर्षको लागि योजनाको लागि हामीले थप विस्तारको लागि योजना बनाइरहेछौँ। त्यसमा अहिले समस्या भन्ने तपाईँको पाइपलाइन विस्तार गर्दै गर्दा कहीँ कतै फुट्ने या कहीँ कतै पुरानोलाई असर पर्ने गरी 1-2 दिन या कहीँ कतै हुने बित्तिकै नै हामीले त्यो अनुसारको सुचारूको लागि त पहल गरिरहेछौँ। कहीँ कतै अब ठुलै क्षति भयो भने आज नभए भोलिसम्मलाई त्यसरी नै सुचारू गरेर छौँ।
हजुर, ठुलो क्षति भन्नाले बाढी पहिरो डुबान हुने समस्या त्यस्तो प्राकृतिक प्रकोपहरू पनि आउँछ त?
त्यसरी होइन, जुन अहिले प्राकृतिक प्रकोप त अब असार साउन भदौमा मात्र हो। खोलाको पानीलाई हामीले अलिकति शुद्धिकरणमा अलिकति समस्या पर्ने भने त्यहाँ बाढी आउने बेलामा हामीले त्यो अनुसारको डाइभर्ट गरेर त्यहाँ नचलाइकन धेरै बाढी आएको बेलामा पानी फोहोरै भएको बेलामा हामीले डाइभर्ट गरेर बोरिङलाई मात्र चलाएर त्यसरी पनि शुद्धिकरण गरेका छौँ।
नमस्कार, मेरो नाम कृष्ण श्रेष्ठ र यस खानेपानी संस्थाको सदस्य र नेपाल रेडक्रस सोसाइटीको अहिले अध्यक्ष र स्वावलम्बी बचत तथा ऋण सहकारीको अध्यक्ष।
ए, समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र विपन्न वर्गको उत्थानका लागि सहकारी छ।
हजुर,
समुदायमा विपद आइपऱ्यो भनेदेखि रेड क्रस छ होइन, जहाँ रेड क्रस त्यहाँ जहाँ विपद त्यहाँ रेड क्रस भन्छ होइन।
छ रेडक्रस भन्छ।
त्योसँगै खानेपानी योजनामा पनि आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँ एकजना उपभोक्ताको हिसाबमा, एकजना यहाँको स्थानीय नेवार समुदायको सदस्यको हिसाबमा होइन, सांस्कृतिक जीवनयापनमा जात्रा पर्वमा रमाउने एकजना व्यक्ति पनि हुनुहुन्छ सायद होइन। अनि तपाईँलाई बाजागाजा बजाउन अथवा यस्तो जात्रा पर्वमा रमाउन कतिको मनपर्छ?
त्यो त रमाइलो नै गर्न मन लाग्छ, तर मैले चाहिँ त्यस्तो बाजाहरू चाहिँ बजाउन चाहिँ जानेको छैन। र अनि अब हाम्रो जात्रा पर्वहरूमा चाहिँ रेडक्रसले पनि हामीले सेवा दिन्छौँ र सहकारी संस्थाहरूले पनि ठाउँ ठाउँमा पानी त्यस्तो दिएर जात्रा आउनेहरूलाई चाहिँ मनाउनको लागि चाहिँ हामी प्रयास गर्छौँ।
हजुर, अघिल्लो दाजुले भन्नुभएको थियो यहाँ बर्सातको समयमा बाढी पहिरो आउन सक्छ, डुबान हुनसक्छ अथवा खानेपानी धमिलो हुनसक्छ होइन।
सक्छ।
त्यति बेला तपाईँको भूमिका कस्तो हुन्छ?
हाम्रो त अब गएर त्यो जुन बाढी पहिरो आएको ठाउँमा पन्साएर त्यसलाई स्वच्छ पानी ल्याउनको लागि सरसफाइ गर्ने कार्यक्रम गर्छौँ र त्यो सरसफाइ गरेपछि अनि त्यो पानीलाई ल्याएर यहाँ प्रशोधन गरिसकेपछि मात्रै हामीले यो खानेपानीले चाहिँ प्रशोधित भइसकेपछि खान योग्य भएर मात्रै पठाउँछौँ पानी।
हजुर, भन्ने चलन छ 12 वर्षपछि खोला फर्किन्छ।
हजुर,
यो लोबो क्षेत्रमा त्यस्तो फर्किने खोलाहरू छन्?
त्यस्तो त छैन,
ताण्डव नृत्याउने होइन, अहिलेसम्म त्यस्तो सुनेको छैन है।
त्यस्तो त छैन। छैन।
पहिरो बाढी पहिरोको त्यस्तै जोखिम चाहिँ छैन, तर बर्सातको समयमा धमिलो पानी आउने सम्भावना छ होइन।
धमिलो पानी, त्यसपछि मुहान नै ठुनिने, त्यसपछि अब बाढीले त्यो भत्काउने त्यस्तो कार्य चाहिँ धेरै भएको छ।
थुनिने जनजीवनमा त्यसले स्वास्थ्यमा असर पर्छ नि होइन?
स्वास्थ्यमा त असर पर्छ नै, तैपनि अब यहाँ हामीले चाहिँ प्रशोधन केन्द्रहरू राखेर त्यसलाई प्रशोधन गरेर मात्रै अनि प्रत्येक दिन पठाउनलाई पनि हामी यो पानी चेक गरेर मात्रै पठाउँछौँ, खान योग्य पारेर मात्रै।
ए हजुर, पहिला पहिला चाहिँ धेरै खानेपानीको स्रोतहरू थियो, पछिल्लो चरणमा स्रोतहरू पनि घट्दै गयो भन्ने गुनासो सुनिन्छ होइन।
हजुर हजुर।
खास किन त्यस्तो भयो होला?
हाम्रो प्राकृतिक स्रोत कमी भएको भनेको हामी नै मान्छेले नै अलिकति बेमान गरेर नै हो। अब रुखहरू काट्ने र अनि नरोप्ने, नथप्ने कारणले गर्दाखेरि नै अहिले अब हाम्रो पानीको स्रोत कम हुँदै गयो।
त्यो त
अनि अहिले अब बोर्डिङको पानी नै चाहिने आवश्यकता भएर हामीले बोर्डिङहरू 3वटा बोर्डिङ खनेर रिचार्जहरू भएन।
बोरिङको पानी तान्ने मात्र गर्यो, त्यो रिफिलिङ गर्ने त भएन।
जुन पहिलेका मान्छेहरूले रिचार्ज पोखरीहरू बनाएर राख्थे, जस्तो अघि भनेको छ राजकुलोहरूमा पानी बगाएर भए पनि यिनीहरूको लागि रिचार्ज हुन्थ्यो। अहिले हामी कहाँ त त्यस्तो अहिले राजकुलो नै पानी नचल्ने भइसकेको छ,
ए मात्र नाम मात्रको बाँकी छ।
नाम मात्रको बाँकी छ।
त्यसो हुँदाखेरि त हाम्रो इतिहास त हरायो त होइन।
हराउने नै भयो नि। अब
हाम्रो ऐतिहासिक जीवनशैली त हरायो, अब कृत्रिमतातिर पाइपलाइनतिर लाग्यो होइन।
कृत्रिमतातिर घर घरमा पानी भयो।
हजुर,
पहिले अब जानु पर्थ्यो खोलामै धाउनु पर्थ्यो, इनार कुवाहरूमै धाउनु पर्थ्यो। अहिले अब त्यो नभइकन घर घरमै पानी आइसकेपछि त आधुनिक जमानामा त सहिलो हुने भयो अहिलेकाहरूलाई चाहिँ।
हुन त हाम्रो बाजे बराजुहरू खुट्टामा जुत्ता नलाइकन हिँड्थे, जुत्ता लगाएर हिँड्नु हुँदैन भन्थे होइन।
भन्थे।
अब अहिलेको परिवेश त परिमार्जन भयो, त्यसले हाम्रो जनजीवनमा हाम्रो सांस्कृतिक जीवनशैलीमा आएको परिवर्तन भनेको यो समयको माग हो।
समयअनुसार पनि परिवर्तन भएको होला, माग मात्रै होइन, समयअनुसार नै परिवर्तन हुँदै गएको।
हुन त त्यति बेला पनि हुने खानेले जुत्ता लाउँथे, कृषक वर्गले चाहिँ मात्रै जुत्ता लाउनु हुँदैन भन्थे होइन?
लाउँथे कृषकहरूले, नसक्ने भएर पनि नलाउने हो। त्यो बेला अब आम्दानी कम हुने, आम्दानी कम भएपछि त लाउनेलाई पाइएन।
लाएर हिँड्न मिलेन होइन? हजुर,
अब त्यो बेला फेरि जुत्ताहरू पनि कमै हुन्थे पहिले पूर्वमा त।
त्यो टोपीदेखि जुत्तासम्म आफैले बनाउँथे होइन त होइन? आफैले सिलाउँथे।
बनाउनु त बनाउँथे, आफैले सिलाउँथे, काम गर्थे।
त्यो आत्मनिर्भरता गुमाएको महसुस गर्नुहुन्छ कि अझै पनि छ हामीसँग?
आत्मनिर्भरता गुमेको त होइन, अहिले त आधुनिकता बढेको छ, त्यो अनुसार नै कामहरू त गर्दै आइरहेका छन् नि।
त्यो कुराहरू चाहिँ स्थानीय समुदायको जनजीवनको व्यवहारको कारणले भएको हो कि बाह्य कारण पनि हो? आजभोलि जलवायु परिवर्तनको कुरा पनि गरिन्छ होइन?
होइन, त्यो वातावरणले पनि हो, जलवायु परिवर्तन पनि भएको कारणले पनि हो। जम्मै अब हिमालमा हिउँ नहुने यस्तो भइरहेछ, त्यो कारणले गर्दाखेरि पनि हाम्रो परिवर्तन, खोलाहरू पानी सुकिरहेछ, स्रोत नै हाम्रो मुहानहरू कमै भइसक्यो अहिले, पहिलेको भन्दा धेरै कम भएको छ।
यहाँको स्थानीय खोलाहरूमा पनि पानीको स्रोत सुक्यो, मुहानहरू सुक्यो।
र हामीले
अब त्यसलाई पुनः पहिलाकै जस्तै हरियाभरा बनाउने होइन, खोलाको मुहान चाहिँ सदाबहार बगाउने हिसाबमा, सरसफाइ गर्ने हिसाबमा त्यस्तो अभियान चलाउन सकिन्छ? त्यहाँ रेड क्रस कमी, सहकारी कमी भएको हिसाबमा
सकिन्छ हामीले त्यो हाम्रो सरकारले पनि राखेको हुन्छ त्यो जुन समाजसँग उ गर्नुपर्छ भन्ने र कोषहरू पनि बनाएको हुन्छ, तिनीहरू कोषहरू खर्च गरेर पनि बनाउन सकिन्छ।
त्यस्तो कुनै अभ्यास भएको छ अहिले?
अहिलेसम्म त्यति धेरै त भएको छैन, यो दुईवटा कार्यक्रमहरू मात्रै भएको छ, सफा गर्ने तिनीहरू कार्यक्रम हुन्छन्, रेडक्रसले पनि सहयोग गर्छ त्यसमा। अरू त त्यति जुन जलवायु परिवर्तनको लागि चाहिँ त्यति भएको छैन जस्तो लाग्छ।
मानिसले प्रत्यक्षमा अनुभूति गर्न सकेका छैन, तर यहाँ जनजीवनमा प्रभाव परिरहेछ होइन?
प्रभाव त परिरहेको छ नि, अब पानी नै अहिले अब धेरैलाई पानी नै पुर्याउन सकिरहेको छैन, कम भइरहेछ, स्रोत कम भइरहेछ। अहिले हामीले लाकुरी भन्ज्याङको पनि पानी ल्याउनेको लागि चाहिँ हामीले प्रयास चाहिँ गरेका छौँ। अहिले पनि नगरपालिकाले लगभग 20 लाखको बजेट राखिदिनु भएको छ, जुन यो अहिले सहलगानीको 28 करोड जतिको पनि बजेट आएको छ, त्यसले पनि अब यसलाई परिवर्तन गर्नको लागि चाहिँ काम भइरहेछ।
सहयोग हुन्छ। यो जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म भुवनराज श्रेष्ठ, लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका कार्य समितिका सञ्चालक सदस्य।
ए, यहाँ पनि अब आफू मात्र होइन, समुदायलाई चाहिँ खानेपानी वितरण गर्नको लागि समितिमा बसेर क्रियाशील हुनुभएको छ होइन? कति वर्ष भयो यसरी काम गर्न थाल्नुभएको?
म आएको त धेरै छैन, म आएको त्यस्तै 2 वर्ष जति भयो।
2 वर्षमा के भयो कामहरू?
अब सुरुमा योभन्दा पहिला यो कार्य समितिमा बस्नुभन्दा पहिला म सुरक्षा योजना टोलीमा बसेको थिएँ र हाम्रो यो सुरक्षा टोलीमा बस्दाखेरि हाम्रो यो खानेपानीको मुहानदेखि यो पिउने मुखसम्म धारासम्म जाँदाखेरि हामीले चाहिँ यो विभिन्न ठाउँमा चाहिँ बाधा अडचनहरू आउने, फोहोर आउने, यताउतिको चाहिँ जोखिमलाई चाहिँ उन्मूलन गरेर यो स्वच्छ, सफा र शुद्ध पिउन योग्य पानी चाहिँ सबै उपभोक्ताहरूको समक्ष चाहिँ पुर्याइरहेका छौँ। अनि यसको लागि हामीले चाहिँ टाइम टाइममा यो मुहानमा चाहिँ सफा गर्ने, अनि यो यहाँ अब पानी ल्याएपछि चाहिँ यो विभिन्न किसिमबाट यो स्लो स्यान्ड फिल्टरबाट, रेपिड स्यान्ड फिल्टरबाट यो पानी फिल्टर गरेर लास्टमा चाहिँ यसमा चाहिँ क्लोरिन हालेर पिउन योग्य बनाएर मात्र पठाइराखेको छु।
सफा गरेर मात्रै अथवा शुद्धिकरण गरेर मात्रै घर घरमा पुर्याइरहनु भएको छ होइन?
हजुर, शुद्धिकरण गरेर। हजुर, अब जसले गर्दाखेरि पहिला पहिला हाम्रो यो लुभुमा चाहिँ यो खानेपानीको कारणले गर्दाखेरि विभिन्न किसिमको रोगहरू आइरहेको हुन्छ। अब यो सरुवा रोगहरू, यो पानीबाट आउने अब टाइफाइड अनि झाडा पखाला अनि यो त्यस्तो त्यस्तो विभिन्न रोगहरू आइरहन्थ्यो।
सरुवा रोगहरू है, सरुवा रोग
अहिले चाहिँ अब हाम्रो यो लुभु हेल्थ सेन्टर अनि यो विभिन्न औषधि पसलमा, फार्मेसीमा गएर सोध्ने हो भने त्यो पानीबाट आउने रोगहरू धेरै कमी भएको चाहिँ हाम्रो यो गुनासोमा चाहिँ आएको छ।
त्यति बेला बाल मृत्युदर पनि बढ्थ्यो होइन? झाडा पखालाका कारणले जनजीवनै प्रभाव पर्थ्यो बर्खायाममा।
पहिला पहिला
त्यस्तो जीवनशैलीमा अथवा तपाईँले पनि अनुभूति गर्नुभएको छ कि बुवा बाजेहरूले भन्नुभएको?
अब यो मभन्दा अगाडिको अब मेरो दाजुहरू नै त्यस्तै अब यो पानीकै कारणले होला, त्यो सानो छँदाखेरि नै यस्तो झाडा पखालाको कारणले गर्दा बितेको भन्ने चाहिँ मैले सुनेको छु। अब पहिला पहिला अब झाडा पखाला लाए पनि यो हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ उपचारको राम्रो विधिहरू छैन र टाइममा हामीले हस्पिटल लान सक्दैन। त्यही भएर अब विभिन्न समाजमा यो हाम्रो लुबुभरि नै त्यस्तो चाहिँ बढी नै त्यो झाडा पखाला हैजा यो पानीबाट आएको रोगले गर्दा चाहिँ मृत्यु भएको भन्ने चाहिँ सुनेछु।
मानिस शरीरमा 70% पानी हुन्छ भन्छन् होइन।
हजुर
स्वच्छ पानीको अभावले मानिसको जनजीवन प्रभाव पर्छ होइन, स्वास्थ्यमा प्रभाव पर्छ भन्ने कुरासँगै हामीले मनाउने जात्रा पर्व, हाम्रो रीतिरिवाज, आफ्नो के दैनिक जनजीवनमा पनि त पानीको महत्त्व रहन्छ नि होइन। त्यो सहजीकरणको लागि यहाँले चाहिँ यो जुन डिप बोरिङ गरेर चाहिँ पानी तानेर वितरण गर्ने प्रक्रियामा जुटिरहनु भएको छ।
हजुर
यो शैली अपनाउनुभन्दा हाम्रो बाजे बराजुले जसै राजकुलोबाट ल्याइदिएको थियो होइन, यो एउटा सांस्कृतिक जीवनशैली बनाएको थियो, त्यसप्रति यहाँ सञ्चालकहरूको कतिको ध्यान जान्छ?
हजुर हो।
पहिला जस्तै हामीले नै त्यही अनुसारको पानी व्यवस्थापन गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ।
अब पहिला पहिला यो अब हाम्रो जुन यो बाजेहरूले चाहिँ अब यो लुबुमा चाहिँ यो विभिन्न ठाउँमा चाहिँ अब यो पानीको चाहिँ रिजर्भ पोखरीहरू बनाइरहेको थियो र त्यो पानी त्यो राजकुलोबाट पानी आउँछ र अनि विभिन्न ठाउँमा पोखरीहरू बनाएर अनि त्यो पोखरीको माध्यमबाट चाहिँ विभिन्न ढुङ्गे धाराहरूमा इनारहरूमा चाहिँ पानी लाने गर्दथ्यो,
खेतीपाती कृषि त्यो के कृषिमा सिँचाइ गर्न पनि लान्थ्यो होइन।
लान्थ्यो।
हजुर, तर त्यो अहिले चाहिँ त्यस्तो व्यवस्थापन केही छैन।
अहिले चाहिँ त्यस्तो सिँचाइ व्यवस्थापन यहाँ लुबुमा चाहिँ छैन। अब यो जुन पहिला यही राजकुलोबाट चाहिँ सिँचाइ हुन्थ्यो अनि यसैबाट पानी यो खानलाई पनि यो मिलाउँथ्यो भने अहिले यो जुन अब यो राजकुलो सबै बिग्रिसकेको छ र अब यो राजकुलो बिग्रिसकेपछि यो मेन हाम्रो राजकुलो भनेकै यो माथि यो हाम्रो लामाटारको यो शृङ्गमती खोला र गोमती खोला भएर बगिने चाहिँ लुबु खोला हो। त्यो लुबु खोलाबाट नै पहिला यो राजकुलो आएको थियो। अब त्यो राजकुलो चाहिँ बिग्रेपछि अब यो हाम्रो यो लुबु खाने पानी तथा सरसफाइ यो संस्थाले चाहिँ त्यही राजकुलोलाई चाहिँ अब यो पिउनको लागि चाहिँ अहिले ल्याइरहेको हो।
ए
अब अहिले चाहिँ यो हाम्रो यो लुबु खाने पानीमा चाहिँ यो लुबु खोलाको साथसाथै चाहिँ 3वटा चाहिँ डिप बोरिङबाट चाहिँ पानी सञ्चालन भइरहेको छ।
नमस्कार, मेरो नाम विमला श्रेष्ठ हो। म यस खानपानी सरसफाइको सदस्य हो।
यहाँ महिला हुनुहुन्छ, विशेष गरेर घरमा चाहिँ खानेपानीको कुरा गर्दाखेरि महिलाले सबभन्दा बढी चिन्ता पर्छ है।
हजुर
बिहानदेखि बेलुकासम्म होइन, खाना पकाउनदेखि अतिथि सत्कार गर्न हरेक चिजमा पानीको जोहो गर्नलाई मुस्किल पर्छ, जसको कारणले जसले बढी पानी खर्च गर्छ उसले चाहिँ के भन्ने चलन पनि छैन नेवार समुदायमा,
हजुर हजुर।
त्यो चलन छ। के छ पहिला यहाँ यो खानेपानी व्यवस्थापन नहुँदाखेरिको जनजीवन र अहिलेकोमा कतिको परिमार्जन भयो?
अहिले त धेरै परिमाण भएको छ। जे होस्, पहिला म 54 सालमा बिहे भएर लुबुमा आएको, म फर्पिङको हो सर, म फर्पिङदेखि हो सर।
फर्पिङदेखि? ए ए
54 सालमा बिहे भएर आउँदाखेरिसम्म यो अहिले हाम्रो तल्लो र माथिल्लो दोभानको मर्ज भएको छ।
ए
माथिल्लो दोभानको पानी धारामा एक धारा, टोलमा एउटा धारा दिनुहुन्थ्यो, टोलमा एउटा धारा दिनुहुन्थ्यो।
ए
उठेर 1 बजीदेखि लाइन बसेर राख्न लान जानुहुन्थ्यो, जग एउटा बोतल एउटा भनिन्छ।
ए
अहिले त धेरै त्यतिखेर झगडा गर्नुभयो, 12-1 बजे लाइन राख्दाखेरिसम्म पनि 6 बजे कहिले पानी आउला भनेर, गर्मी महिना त ठिकै छ, जाडो महिना त हेर्नु कठिनेर बस्न जानु पर्थ्यो। नयाँ बुहारी लाज लाग्थ्यो पहिला। अब फर्पिङमा त मुहानमा बसिरहेको मान्छे होइन, यहाँ आएर त त्यस्तोसम्म भएको थियो। हुन त पहिला नै भन्नुभएको थियो फर्पिङको, ए लुबुमा त पानी र टोइलेटको चाहिँ धेरै समस्या छ है भन्नुहुन्थ्यो होइन, पानीको। अनि म आउँदाखेरि मेरो घरमा चाहिँ टोइलेटको चाहिँ व्यवस्था थियो पहिला नै होइन। आउँदाखेरिसम्म पानी चाहिँ धेरै गाह्रो थियो सर हामीलाई चाहिँ।
ढुङ्गे धारामा लिन जानु पर्थ्यो।
ढुङ्गे धारा पनि त्यहाँ धारामा केही भर भएन भने अब इनारको त लुगासुगा धुनलाई हुन्छ, वासरुममा राख्न भयो। पानी खानाले चाहिँ माथि ढुङ्गेनमासम्म पनि लिन गएको छ सर, गाडीमा बसेर, लोकल गाडीमा बसेर गाडी लिएर जार लिएर माथि ढुङ्गेनबाट पनि लिएर आएर खानुहुन्छ सर मुहानसम्म।
ए ए मुहानसम्म पुग्नु पर्थ्यो।
अनि लाइनै थापेर ल्याउनुहुन्छ, कहिले कतिखेर आउँछ कहिले कतिखेर पुगेर पनि फेरि त्यो भोलिपल्ट कतिखेर आउला भने ढुकेर बस्ने। अनि खाना बनाउनु एकातिर हुन्थ्यो सर, खाना बनाउनु कि धारामा जाउँ कि त्यस्तोसम्म हुन्थ्यो सर।
त्यस्तो समस्या झेल्दै होइन अहिले अब एक हिसाबले बुढेसकाल लाग्न लागिसक्यो होला होइन?
हजुर।
अहिले चाहिँ अलिकति सुविधा सम्पन्न भयो।
अहिले त धेरै पहिलाभन्दा त अहिले धेरै सुविधा छ सर। अनि अहिले अब हर्किन दाई अहिले सचिवको उसमा हुनुहुन्थ्यो, उहाँको घर मेरो 54मा भयो, 55 56 सालमा उहाँको घर सँगसँगै थियो, धारासँगै थियो कि उहाँको। अनि म 1 बजे 1:30 बजे उठेर मैले मेरो ठुलो छोरी 1 वर्षको थियो, मैले बोकेर धारामा पानी र त्यो क्यु राख्न जानलाई मैले ठुलो छोरी पछाडि पिछाडि बोकेर माथि जग र बोतल लिएर एउटा भर्याङ ओर्लिँदाखेरि त्यो घर भत्केर आएको। म एकछिनमा त ढिला भइरहेको त्यो घरकोमा चाहिँ ऊ पर्थ्यो कि म सर, त्यस्तोसम्म पनि भएको थियो।
ए
1 बजे 1:30 बजे हजुर निन्द्रा लाग्ला भन्ने टेन्सन हुन्थ्यो कि अब यसो हेऱ्यो फेरि निन्द्रा लाग्यो भने आफ्नो बोतल र त्यो जग ढिला हुन्छ सर।
खानेपानीको लागि
अनि कतिखेर निन्द्रा लाग्यो कति बजे त्यो एकछिन निन्द्रा आउन लाग्यो यसो हेऱ्यो ओहो भने अनि 1 बजेकै दौडेर अनि बोतल र त्यो राखेर आउनु पर्थ्यो सर। अहिले पहिलाभन्दा त अहिले धेरै सजिलो छ सर। अहिले त जतिखेर अब भनौँ न अहिले त अब पहिलाको मान्छेहरूले भित्र त्यो चोखो पानी अरूले छुनु हुँदैन, धारामा पानी उ गरेर राख्नुहुन्थ्यो भन्नुहुन्थ्यो। अहिलेसम्म पनि अहिले त भित्रै छ नि त धारा हाम्रो होइन, धेरै सजिलो भएको छ सर।
24 घन्टा आयो होइन?
24 घन्टा भन्दा पनि कहिले काहीँ आउँदैन, जो 24 घन्टा जस्तै पनि भयो नि। अनि मेरो मम्मी फर्पिङबाट आउनुहुन्थ्यो चोखो पानी लिएर, अनि मेरो त अप्ठ्यारो छ अलिक भित्रै छ घर सर। अनि चोखो पानी बाहिर त्यहाँबाट लिएर बाहिर त्यो चोक छ हाम्रो चोक छ, चोकमा गएर अनि त्यो भगवान्लाई पानी दिन जानुहुन्थ्यो कि मम्मीले, अहिले पनि त्यसै गर्नुहुन्छ।
लिन चाहनुहुन्छ होइन?
हजुर निल क्या भित्र लिनु हुँदैन, त्यसरी हुँदैन भन्नुहुन्थ्यो कि सर।
ए भनेपछि अब अहिले पनि हाम्रो जनजीवनमा सांस्कृतिक धार्मिक महत्त्व झल्काएर चाहिँ यो पानीको स्रोतलाई संरक्षण गर्न सकेको भए हाम्रा ज्येष्ठ नागरिकहरू रमाउँथे होला है, उहाँहरूको जीवनशैली पनि।
र अहिले त धेरै राम्रो हुन्थ्यो हजुर सर।
भनेपछि अब ढुङ्गेधारालाई पनि संरक्षण गर्नु पर्यो, कुवाहरूलाई पनि संरक्षण गर्नु पर्यो, इनार संरक्षण गर्नु पर्यो होइन, पोखरी संरक्षण गर्नु पर्यो।
त्यो आए पनि भइरहेको छ सर। अब हाम्रो कहिलेकाहीँ त त्यो सिठी नखमा हामी इनार सफा गर्ने हुन्छ नि त हाम्रो नेवारहरू, कहिले प्रायः जस्तो अहिले त गरिरहेको हुन्छ, त्यही पनि इनारमा पनि लुगा सुधार्न यताउति गर्न चाहिँ नि पानी चाहिँ कहिलेकाहीँ हामी लिन्छौँ। मेरै घरको अगाडि चिबा त्यो मन्दिर छ, इनार छ, हामी अस्ति मात्र पनि सफा गरेर सबै उ गर्छौँ सर। त्यो चाहिँ कहिलेकाहीँ पानी लाग्छ नि सर।
वर्षको एक दिन, कम्तीमा वर्षको एक दिन त होइन।
हजुर हजुर।
हजुर, अब महिला दिदीबहिनीको हिसाबमा त्यस्तो खालको समस्या खानेपानीको सन्दर्भमा होइन, थप गुनासो के छ? अब आयोजनाहरूलाई थप भन्नुपर्ने कुरा
थप भन्नु भनेको पहिलाभन्दा त अब महिला दिदीबहिनीहरूलाई त धेरै सजिलो भएको छ सर अहिले त।
केही थप गुनासोहरू छन् कि यसो गर्न पाए हुन्थ्यो भन्ने कुरा?
अहिलेसम्म त त्यस्तो गुनासोहरू चाहिँ छैन। पहिलाभन्दा त हामीलाई त धेरै भयो। अब पहिला भए अब सबै बाहिर गएर दिदीबहिनीहरू सबै हुन्थ्यो, अहिले त केही कुरा पनि थाहा भएन। धेरै राम्रो अहिले त पानीको नियममा पनि अहिले आउनेहरू बाहिरले पनि ओहो अहिले पहिला त यसो भन्नुहुन्थ्यो, अहिले त धेरै राम्रो पानी त आउँछ भन्ने एउटा चाहिँ सबैसम्म जान्छ सर।
हुन्छ, यो जानकारी।
मेरो नाम रिता श्रेष्ठ हो। म चाहिँ यो लुभु खानेपानी संस्थामा चाहिँ 75 सालदेखि चाहिँ कार्य समितिमा सदस्यका रूपमा बसिरहेको छौँ। पहिलाको दाँजोमा हेरेर चाहिँ अहिले चाहिँ धेरै पानीको चाहिँ सुविधा भएछ।
हजुर, पानीको सेवा सुविधा चाहिँ वृद्धि भएको छ होइन?
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिले चाहिँ धेरै सन्तुष्ट छ। फेरि त्यसो भयो, अब फेरि अर्को ग्राहकहरूलाई पनि अर्को सदस्यहरूलाई पनि पानी दिनु परेकोले चाहिँ अहिले चाहिँ पानी अभाव हुन्छ कि भन्ने चाहिँ अलि गाह्रो भइरहेछ।
जनसङ्ख्या बढे अनुसारको स्रोतहरू नहुँदाखेरि आयोजकहरूलाई चाहिँ चुनौती छ।
नहुँदाखेरि अलिक गाह्रो हुन्छ जस्तो लाग्छ, चुनौती छ त्यसमा चाहिँ।
के भन्छन् समुदायले, कस्तो गुनासो गर्छन् तपाईँ समक्ष?
अब अहिलेसम्म त त्यति गुनासो चाहिँ आएको छैन। पहिला पहिला त धेरै नै थियो पानी नहुँदाखेरि चाहिँ, अहिले चाहिँ त्यति गुनासो आएको छैन। सन्तुष्टजनक नै छ ग्राहकहरूलाई चाहिँ।
हुन त अब स्थानीय रैथाने समुदाय चाहिँ बिस्तारै घट्दै गएको छ भन्छन्, तर पनि यहाँ जनसङ्ख्या बढिएको छ। बाहिरबाट आएको मान्छेहरू हो कि यहाँको जनसङ्ख्या बढ्दै गएको?
यहाँको जनसङ्ख्याभन्दा पनि बाहिरबाट आएको चाहिँ जनसङ्ख्या चाहिँ बढेछ। यता यतातिर चाहिँ सबै नयाँ बस्तीहरू बस्न आएछ, बाहिरबाट बस्ती आएर चाहिँ यहाँ पानीको चाहिँ ऊ भएको हो।
अब जति आयो त्यतिलाई त दिनै पर्यो पानी होइन?
हजुर
जति पानी दान गर्न सकिन्छ त्यति नै धर्म लाग्छ भन्ने मान्यता छ होइन?
हजुर
अब यहाँ चाहिँ अब सञ्चालक समितिमा रहेर चाहिँ क्रियाशील हुनुपर्छ 2075 सालदेखि।
हजुर
अब यहाँले चाहिँ खानेपानी वितरणको सन्दर्भमा जुन यहाँ वितरण गरिरहनु भएको छ, अन्यत्र पनि हेर्न जानुभयो होला होइन?
हजुर, गइरहेका छौँ।
हजुर, के छ अन्यत्र कस्तो छ, यहाँको बन्दोबस्ती कस्तो छ?
अन्यत्र भन्दाखेरि पनि हामी चाहिँ उर्लाबारीमा गएका थियौँ। उर्लाबारीमा चाहिँ एकदमै सिस्टमका साथ दिइरहेको थियो। त्यहाँ चाहिँ 4000 5000 घरधुरीलाई दिइरहेको छ भने चाहिँ अहिले चाहिँ हाम्रोमा पनि 2000 चान्चुन त पुगिसक्यो हाम्रो पनि। अहिले चाहिँ उताको भन्दा चाहिँ अहिले चाहिँ संरचना चाहिँ हाम्रो पनि भइरहेछ। पहिला उता हेरेर आउँदाखेरि हाम्रो संरचना त केही छैन जस्तो लाग्यो कि मलाई चाहिँ। ए हामी त धेरै हजुर त्यहाँ हेर्दाखेरि चाहिँ धेरै संरचनाहरू छ, हाम्रोमा चाहिँ छैन।
त्यहाँ भिड छ होइन, यहाँ चाहिँ सानो मात्रै भयो होइन।
अहिले चाहिँ हुँदै आएछ, संरचनाहरू पनि राम्रो हुँदै आएछ।
अब अझै के कस्तो अरूको तुलनामा चाहिँ काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, के भन्नुहुन्छ?
अरूको तुलनामा चाहिँ अब अहिलेसम्म चाहिँ भइरहेछ, सन्तुष्टजनक नै छ अहिलेसम्ममा चाहिँ।
नमस्ते, म महेन्द्र देव सिंह, यस संस्थाको संस्थापक सचिव, हाल चाहिँ कार्यरत अहिले कोषाध्यक्ष।
ए
13 वर्षसम्म चाहिँ सचिव चलाएर अहिले चाहिँ कोषाध्यक्षमा छु, कार्यरत छु।
कोषाध्यक्षमा हुनुहुन्छ, हाम्रो अर्थमन्त्री हुनुहुन्छ भनौँ होइन। कस्तो छ आर्थिक रूपमा? अब अघि दिदीले भन्नुभयो होइन, अन्यत्र धेरै ठुलो संरचना बनाएको छ, लुबुमा चाहिँ अब थोरै 2000 जनसङ्ख्यालाई मात्रै खानेपानीको वितरण गर्नु परिरहेको छ होइन, र पनि अहिले स्रोतको अभावमा चाहिँ अलिक समस्या होला कि भन्ने लागिरहेछ। अब आर्थिक रूपमा कतिको सहज छ
पहिला त एकदम धेरै कठिनाइ भएर अहिले हाल यहाँसम्म आइपुग्यो। अहिले आर्थिक रूपमा भन्दा नि अहिले चाहिँ मुहानको नै एकदम कमजोरी, पानीको स्रोत नै कमजोरी देखिरहेको अवस्था छ अहिले।
पानीको स्रोत? किन त्यस्तो भएको छ? बढी माग बढेर हो कि होइन, त्यो पानीको मुहान सुकेर हो कि?
पानीको मुहान पनि सुक्यो हो। अहिले चाहिँ कतै डिप बोरिङ गर्न जाँदाखेरि मतलब आफूले चाहिँ आफूलाई चाहिनेलाई पनि अनि ए यो हुँदैन, यहाँ हुँदैन भनेर चाहिँ लैलैमा मतलब विरोध गर्ने, विरोध सुरु गर्ने, त्यो कारणले गर्दाखेरि हामीलाई धेरै गाह्रो भइरहेको अवस्था छ अहिले। अहिले मुहान पनि अब यो क्षेत्रमा मुहान पनि अब माथि अब 10 नम्बर वडा लाकुरे भन्ज्याङमा मात्र टन्नै छ, अर्को 9 नम्बर वडामा पनि छ छन् त, तर त्यहाँ पनि नदिने, उहाँ पनि नदिने, तपाईँहरूको एरियामा गर्नुहोस् भनेर भन्ने, हाम्रो एरियामा गर्न खोज्यो भने मतलब पानी नआउने त्यस्तो अवस्था छ।
ए
अब यहाँ चाहिँ सहयोगको भावना रहेन के, यहाँ
हजुर,
आफैले खानु परे पनि सहयोग चाहिँ एकदम यो राजनीतिक कारण हो कि के कारण हो, सहयोगको भावना रहेन यहाँ। त्यही भएर हामीलाई धेरै गाह्रो भइरहेको अवस्था छ अहिले,
भनेपछि पैसा भएर पनि स्रोत चाहिँ अभावले व्यवस्थापन गर्न गाह्रो भयो।
गाह्रो भइरहेको अवस्था छ अहिले। पैसा त अहिले चाहिँ सहलगानीले तपाईँले हामीलाई चाहिँ अरबौँ रुपियाँ लगानी गर्नु पऱ्यो भने गरौँला, तपाईँहरूले मुहान मात्रै देखाइदिनुहोस् हामीलाई भन्ने कुरा गरिराख्नु भएको छ।
अब
अब पहिलाको दाँजोमा अर्थको हिसाबमा त हामीलाई धेरै सजिलो छ अहिले।
विशेष गरी नेवार समुदाय जो आदिवासी जनजाति भन्छन् होइन, जात्रा पर्वमा रमाउँछन्, अब उहाँहरूले चाहिँ खानेपानीको राम्रो व्यवस्थापन हुन सकेन भनेदेखि त हरेक क्षेत्रमा प्रभाव पर्छ नि।
प्रभाव त धेरै पर्छ। पहिला चाहिँ उखानै छ तपाईँको, लुबुमा छोरी बेटी दिनु हुँदैन है, धेरै गाह्रो पर्छ भन्ने ठाउँमा अहिले हामीले गरेर यो हाम्रो संस्थाले गरेर चाहिँ अहिले चाहिँ लुबुमा त एकदम सहज भयो है, सहज भयो भन्ने वातावरण हामीले तयार गरिसकेको छु अहिले। अहिले त ए लुबुमा त्यस्तो छैन, अवस्था छैन। 1 घन्टा 2 घन्टा चाहिँ कुरेर बिहान 1 बजे उठेर चाहिँ पानी लिन जानुपर्छ पहिला। कुवामा तपाईँको 1 माना 2 माना आधी माना कलेक्सन गर्दै घरमा लानु पर्थ्यो पहिला पहिला, त्यस्तो थियो इनारमा। अहिले चाहिँ एकदम राम्रो भइसकेको अवस्था छ। अब बढ्दै यो उपभोक्ताहरूको माग बढ्दै गएपछि मतलब पानी चाहिँ मतलब हामीले मुहानै फेर परेन, गर्न खोज्न गयो भने म यहाँबाट हामी चलाउँछु भन्यो भने विरोध आउने, उहाँबाट चलाउँछु विरोध आउने। एउटा हाम्रो चैसीडोल भन्ने ठाउँमा, लाखेडोल भन्ने ठाउँमा हामीले चाहिँ मतलब गर्दाखेरि वहीँको स्थानीयहरूलाई चाहिँ तपाईँहरूलाई प्रशस्त मात्रामा पानी दिएर हामी लान्छु भन्दा पनि हामीलाई चाहिँदैन, पानी पनि चाहिँदैन, तपाईँहरू गर्नु पनि पर्दैन भनेर हामीले विरोध गरेर हामीलाई त्यहाँ फ्लोक खुवाएर ल्यायो।
स्थानीय स्रोत चाहिँ दिन चाहेन।
चाहेन,
हजुर, भनेपछि यही लोकल ठाउँमा चाहिँ स्थानीय स्तरमै त्यस्तो स्रोतहरू संरक्षण गर्नु पर्यो।
पर्यो। यहाँ पनि अब यहाँ पनि गर्नलाई चाहिँ अब दुई चार ठाउँमा हामी अहिले नयाँ चाहिँ दुई चार ठाउँमा चाहिँ हामी डिप बोरिङ गर्न जाँदाखेरि बजेट छ, गर्नु छिटो गर्नु भनेर चाहिँ मतलब बजेट राखिदिनेहरूले चाहिँ संस्थाहरूले चाहिँ गर्नु भनेर भनिरहेको अवस्था छ। तर गर्नलाई चाहिँ सहमति लिन जाँदाखेरि यहाँ हुँदैन, यहाँ हुँदैन भन्ने कुराहरू विरोध भाषा आइरहेको अवस्था छ अहिले।
त्यही त काठमाडौँमा अब दिन प्रतिदिन जमिनको पानी सोच्दाखेरि होइन, जमिनै भाँच्दै गयो भन्ने चाहिँ विज्ञहरूले पनि भन्ने चलन छ। लुबु क्षेत्रमा पनि त्यही लागु हुने भयो त होइन, यहीँको मात्रै पानी तानेर लिँदाखेरि जमिन त भाँच्दै जान्छ नि त, त्यसले भविष्यमा जोखिम निम्तिन्छ नि होइन। त्यो विषयमा केही सोच राख्नु भएको छ? अब स्थानीय स्तरको स्रोत
जोखिम त अब तपाईँको त्यो भन्ने मात्र हो कि के हो कसो हो त्यो थाहा भएन होइन। तपाईँको काठमाडौँ एरियामा प्रत्येक घरमा जसो चाहिँ डिप बोरिङ गरिरहेको छ, यहाँभन्दा ठुल्ठुलो कोही अहिलेसम्म भसेको छैन, त्यो त भन्ने मात्र होला त्यो सब,
विज्ञहरूले भन्छन् दिन प्रतिदिन भाँसिरहेछ भनेर होइन।
त्यो भन्ने मात्र हो।
भोलि त काठमाडौँको
त्यो अहिलेसम्म त त्यो काठमाडौँ सबै भाँसिनु पर्ने त हो,
त्यसले भविष्यमा भाँसियो भन्ने होइन, अस्ति अब 72 सालको भूकम्पमा पनि ठाउँ ठाउँमा भाँसिएको छ नि त होइन।
भाँच्ने त्यो
त्यो विषयलाई चर्चा हेर्दाखेरि भूगोलविदहरूका भनाइअनुसार अब हामीले चाहिँ जुन उपयोग गर्छौँ नि, पहिला इनार बनाएर चाहिँ त्यहाँ जम्मा भएको पानी मात्र लिन्छौँ।
हजुर।
आजभोलि त हामीले तानेरै लिने भयो नि त होइन, जमिनलाई खाली गरेर लिने भयो नि त। अब त्यो हिसाबमा भन्दाखेरि अहिले चाहिँ लिने
खोइ हामी चाहिँ विज्ञ चाहिँ होइन, तर विज्ञहरूको कुरा अब सुन्दाखेरि त तपाईँको भोलि नै भाँच्नुपर्ने, आजै भाँचिनुपर्ने। पोखरा अब कति वर्ष भइसक्यो एक दिन भाँच्छ भाँच्छ भनिरहेको, खोइ कहिले भाँच्ने त? अर्को जुगमा भाँच्ने भाँच्ने
हामीलाई त जमिनमा भएको पानी नै लिएर नै उपयोग गरौँ भन्ने लाग्यो।
त्यो पनि मलाई विश्वास लागेन सर।
तर भविष्यमा त्यस्तो जोखिम हुन सक्यो भने के नहोस् भन्नका लागि पनि त के
त्यो अब त्यो बाँच्नुको लागि त पानी चाहियो। अब अहिले तत्काल बाँच्ने कि अहिलेदेखि नै हामी मर्ने? तर तत्काल त हामीले जे छ यो युज गरेर त बाँच्नु पऱ्यो नि। बाँच्नुको लागि मुहान पनि छैन, केही पनि छैन भने त बोरिङै गर्नु पऱ्यो, विकल्प त्यही हो एउटा।
हुन त अब वर्षाको समयमा आएको पानीलाई हाम्रो जमिनमा रिचार्ज गर्यो भनेदेखि
त्यो रिचार्ज गरेर मात्र सम्भव हुँदैन, धेरै त्यतिले धेरै आउँदैन त्यसले पनि।
अहिले त खेतहरू सबै घर घर बनिसक्यो, बाटोहरू सबै पिच भइसके, जसले गर्दा आकाशको पानी झर्ने ठाउँ नै पुगेन।
अहिले आकाशको पानी संरक्षण गर्ने, यता गर्ने उता गर्ने, त्यो पनि धेरै राम्रो कुरा हो, तर त्यतिले त पुग्ने अवस्था देखिएन नै सर।
अब सम्भावना के छ त, के छ?
सम्भावना भनेको अहिले तत्कालको लागि विकल्प भनेकै तपाईँको मुहान नभएको ठाउँमा त्यो बोरिङ, डिप बोरिङै हो सर। डिप बोरिङको लागि अब जनताहरूले अब पदमा बस्ने मतलब आफ्नो आधिकारिक संस्थाहरूले हामीलाई सहयोग दिनुपर्छ, मागिरहेको पनि छु। अब अगाडि त दिन्छु दिन्छु भन्छ, तर पछाडि के हो कसो हो रातो कलम चढ्नेहरूले मेरो विचारमा अहिले चाहिँ भित्री आत्मादेखि दिइरहेको अवस्था देखिँदैन।
उपलब्धिमूलक भयो भनेदेखि उहाँले पनि सहयोग गर्छ होला होइन,
तर अहिले हामीले चाहिँ अब उहाँहरूकै सहयोगको लागि अब हाम्रो अब नगर प्रमुखको अवधारणा अनुसार मतलब चाहिँ एकीकृत खानेपानी योजना हामी सबैले खानेपानी खान पाउनुपर्छ भन्ने उहाँको धारणा अनुसार हामीले त्यसैको लागि बलबुत्ता हामीले दिएर चाहिँ काम गरिरहेको अवस्था छ। हामी यहाँ यो संस्थाले अरूले विरोध गरे तापनि हामीले चाहिँ ल उहाँको सपना साकार पार्नुपर्छ, हामी सबैले खानुपर्छ, जनताले मान्छेले पानी खानुपर्छ भन्ने हिसाबले हामीले सबैलाई दिइरहेको अवस्था छ अहिले। तर अहिले तत्कालको लागि सुरु हामीले उहाँले नै उद्घाटन गरेर हामीले तल नर्कटे भन्ने क्षेत्र वडा नम्बर 7 मा पनि हामीले पानी वितरण गरिसकेको अवस्था छ। त्यहाँ 195 कि 45, हजुर 115वटा वितरण गरिसकेको छ अहिले। अब हामीले तत्कालै चाहिँ 250 जति वितरण गर्नु बाँकी छ, हामीले त्यो योजनामा छ।
योजनामा छ।
अब अहिले नै अब अस्ति 24 घन्टा दिइरहेको पानी अहिले तत्कालै तुरन्तै त्यो बिहान 5 घन्टा बेलुका चाहिँ 3 घन्टा दिँदा पनि नपुग्ने अवस्था आइसकेको अवस्था छ अहिले। अनि तत्कालै चाहिँ बोरिङ गर्नु पऱ्यो भनेर अस्ति हामी दुई चार ठाउँमा सबै हाम्रो संस्थाका साथीहरू, सदस्य साथीहरू, अध्यक्षज्यू, सबै सल्लाहकारज्यूहरू सबै हामी जाँदाखेरि यहाँ गर्नु हुँदैन, उहाँ गर्नु हुँदैन भनेर विरोध भाषा बोल्नुभयो केही स्थानीयहरूले। त्यही भएर हामीले अलमल्लमा छु, हामीले जहाँबाट हुन्छ सहयोग चाहिँ भयो भने हामीले चाहिँ अब मेयर साहबको अवधारणा अनुसार एकीकृत खानेपानी योजनालाई पनि सफल पार्न सक्छौँ जस्तो लाग्छ। हाम्रो लुभु लामाधार मतलब यो लाकोरे भन्ज्याङ मिल्यो भने हामीले गर्न सक्छौँ जस्तो लाग्छ। तर मिल्ने वातावरण तयार गर्न भगवान् आएर चाहिँ गरोस् भन्ने जस्तो हामीलाई त्यसो लागिरहेछ पानीको लागि।
अन्त जानकारीको लागि धन्यवाद। हुन्छ, जानकारीको लागि धन्यवाद।
हस्, नमस्ते हजुर।
भर्खरै हामीले यहाँ सहभागी भएका दाजुभाइ दिदीबहिनीहरूसँग कुरा गऱ्यौँ। उहाँले भन्नुभयो पानीको समस्याका कारणले लुम्बुवासीलाई चाहिँ छोरी बेटी पनि नदिनु भन्ने चाहिँ सम्मको उखान चल्थ्यो पहिला होइन। त्योभन्दा पहिला यहाँका समुदायले खानेपानीका लागि राजकुलो बनाएर चाहिँ मुहानबाट घर घरसम्म, चोक चोकसम्म, टोल टोलसम्म ढुङ्गेधारा इनारमा पानीको व्यवस्था गर्थ्यो। आजभोलि यहाँले चाहिँ यो डिप बोरिङबाट विभिन्न खानेपानी योजना बनाएर चाहिँ घर घरमा खानेपानी पुर्याइरहनु भएको छ र जनसङ्ख्या वृद्धिसँगै अझै पनि खानेपानीको समस्या देखियो, स्रोतको कमी भयो, पैसा भएर पनि खानेपानी व्यवस्थापन गर्न सकिरहेका छैनौँ भन्ने कुरा पनि सुनियो। विशेष गरी नेवार समुदाय जो आदिवासी जनजातिहरूको बिचमा खानेपानीको समस्या हुँदाखेरि यसलाई चाहिँ नेवार समुदायको सभ्यतामा नै प्रश्न उठ्छ कि भन्ने कुराहरू पनि बेला बेलामा सुनिन्छ।
त्यसो हुनुको कारण जलवायु परिवर्तनका असरहरूको प्रभाव पनि हो भन्छन् होइन। अब यहाँ विज्ञको हिसाबमा खास यस्तो दिन प्रतिदिन खानेपानीको झो गर्दा गर्दै पनि समस्या हुनुको कारण के होलान्?
खानेपानीको समस्या हुनुमा दुई तिनवटा कारण छ। एउटा चाहिँ जनसङ्ख्या वृद्धि भयो। पहिले जुन हिसाबले जतिजना मान्छेलाई पानीको व्यवस्था गर्ने भनेर पुर्खाहरूले, अब लुभुकै कुरा गर्ने हो भने लुभुमा पहिला चाहिँ पानीको व्यवस्था गर्ने भनेर 3टा ढुङ्गे धारा, 18वटा सार्वजनिक इनार खनिरहेको थियो। त्यो सार्वजनिक इनारको आधारमा मान्छेहरूले पानी उपयोग गर्थ्यो। त्यो इनार र ढुङ्गे धारालाई चाहिँ रिचार्ज गर्नको लागि चाहिँ ठाउँ ठाउँमा 9वटा पोखरी बनाइरहेको थियो। त्यो 9वटा पोखरीलाई पानी उपलब्ध होस् भनेर राजकुलो चाहिँ बस्तीभित्रबाटै राजकुलो बगाइरहेको थिए। त्यो राजकुलोबाट चाहिँ पोखरीमा पनि पानी जान्छ, अनि खेततिर पनि पानी जान्छ, अनि इनारमा पानी चाहिँ रिचार्ज हुन्छ र इनारमा नसुक्ने अवस्था हुन्थ्यो। अहिले भएको त्यति बेलाको इनार चाहिँ अहिले खान नहुने भएको छ। किनभने अहिले चाहिँ पहिला चाहिँ यो दिसा पिसाबको लागि चाहिँ बस्तीभन्दा टाढा यो खिखामुवा भनेर हाम्रो चाहिँ छुट्टै दिसा पिसाब गर्ने ठाउँ छुट्याएको थियो भने अहिले घर घरमै यहाँ टोयलेट बनाउन थाले। घर घरमा टोयलेट बनाउँदाखेरि आधुनिक टोयलेट नबनाएर पिट ल्याट्रिनको हिसाबमा खाल्टी टोयलेटहरू बनाए। त्यो खाल्टी टोयलेटको रसायन गरेर इनारमा पस्न थाले अनि इनारको पानी युज गर्न सकिएन। त्यो एउटा चाहिँ समस्या आएको छ। र अर्को चाहिँ जनसङ्ख्या वृद्धिले गर्दाखेरि पहिले चाहिँ जति पानी चाहिने थियो भने अहिले जनसङ्ख्या वृद्धि भएको पानीको सङ्ख्या बढी धेरै पानी चाहिने भयो। अर्को पानीको समस्या के भने मान्छेहरूलाई पानी प्रयोग गर्ने आनी बानीको प्रयोग भयो। पहिले चाहिँ महिनामा एकपल्ट नुहाउँथ्यो कि नुहाउँदैन थियो मान्छेहरूले, एकपल्ट महिनामा एकपल्ट लुगा धुन्थ्यो होला। अहिले दिनका दिन लुगा धुनुपर्छ, दिनका दिन नुहाउनुपर्छ। पहिले चाहिँ 20 लिटर पानीले प्रशस्त पुग्थ्यो भने अहिले एकजना मान्छेले दिनमा 100 लिटर पनि पानी पुग्दैन। त्यो पानीको आनी बानीको पनि प्रयोग भयो। अब जनसङ्ख्या वृद्धि भयो, पानी प्रयोग गर्ने बानीको फरक भयो। अर्को चाहिँ स्रोत चाहिँ घट्दै गयो, वातावरणको प्रभावले गर्दा स्रोतहरू घट्दै गए। त्यसले गर्दाखेरि तिनटै समस्याले गर्दाखेरि पानीको समस्या चाहिँ धेरै धेरै परेको छ, समस्या परेको छ। अब हाम्रो खानेपानीले स्रोतलाई वृद्धि गर्ने कामको लागि चाहिँ अब राजकुलो चाहिँ बिग्रिएर राजकुलो अहिले प्रयोगमा आएको छैन। तर हामीले चाहिँ के सोचिरहेछौँ भने रिचार्ज पिचहरू बर्खाबाट जुन पानी आउँछ त्यो बगेर खोलामा नजाओस्, जमिन मुनितिर सोसेर जाओस् पानी, ताकि रिचार्ज होस् भनी ठाउँ ठाउँमा रिचार्ज पिचहरू बनाउनु पर्छ भनेर हामीले ठाउँ ठाउँमा रिचार्ज पिटहरू बनाउने सोच बनाइरहेका छौँ। एउटा इनार जस्तो ठाउँ ठाउँमा बनाउने, त्यो पानी इनारमा खसालिदिने अनि त्यो जमिनभित्रै सुकेर जाओस्, ताकि पछि चाहिएको बेलामा त्यहाँबाट चाहिँ हामीले रिचार्ज दिन सकोस् र धारामा पनि स्रोतको रूपमा पानी आओस् भनेर त्यो लाइनबाट पनि हामी सोचिरहेका छौँ। त्यस कारण तिनवटा कारणले गर्दाखेरि हामीलाई समस्या परेको छ: जनसङ्ख्या वृद्धि, पानीको प्रयोग गर्ने आनी बानीको प्रयोग र अनि वातावरणले प्रयोग। यो तिनवटा कारणले गर्दाखेरि अहिले पानीको समस्या भएको देखिन्छ।
बढी प्रयोग गर्दाखेरि पानीको स्रोत पनि सुक्न थाल्यो होइन। त्यो पानीको स्रोतहरू सुक्नुमा के छ? अघि पनि चर्चा गऱ्यौँ, 12 वर्षमा खोला फर्किन्छ भने जस्तै यो कतिपय ठाउँमा भूकम्पको कारणले चाहिँ पानीको मुहानहरू सुक्यो भन्छन्। यो लुभु क्षेत्रमा खास के कारणले हो?
भूकम्पले त हाम्रो त्यस्तो चाहिँ प्रभाव चाहिँ एक दुई दिन चाहिँ परेको हो, पानी चाहिँ अलिकति सुकेको जस्तो देखियो, तर फेरि त्यसलाई रिभाइज भएर आएको छ, पानी त्यति सुकेको छैन, अहिले त्यहाँ सुकेको छैन। र पहिला अब पहिलेभन्दा पहिला हाम्रो माथि डाँडामा चाहिँ जङ्गल चाहिँ बिग्रिएको थियो, त्यसले गर्दाखेरि स्रोत पनि घटाएको थियो। अहिले जङ्गल राम्रो भएको छ, त्यसले जङ्गल राम्रो भएको हुनाले खोलाको पानी पनि बढेको छ, पानीको स्रोत बढिरहेछ अहिले।
भन्नुको अर्थ पहिलाको जनसङ्ख्याभन्दा अहिले धेरै जनसङ्ख्या बढ्यो।
हो, त्यसले मुख्य कारण जनसङ्ख्या बढ्यो अनि मान्छेले पानी प्रयोग गर्ने आनी बानीले फरक पार्यो। पानी चाहिँ पहिले 20 लिटर चाहिन्थ्यो भने अहिले 100 लिटर पनि पुगिरहेको छैन।
अब कतिपय ठाउँमा त काठमाडौँ त मेलम्चीको पानी नै आयो भन्छन्, यो लुभु क्षेत्रमा त्यस्तो।
लुभु क्षेत्रमा मेलम्चीको पानी अहिलेसम्मको हिसाबमा योजनामा परेको छैन। अब दोस्रो तेस्रो फेजमा आउला, अहिले चाहिँ योजनामा छैन।
अब यहाँका स्थानीय समुदायको यो खानेपानीको समस्या बिस्तारै हल गर्दै आउनुभएको छ, तर पनि अब देशभरिका मानिसहरू होइन काठमाडौँ केन्द्रित भएर आइरहँदाखेरि यो समस्या देखियो। यहाँको मात्रै होइन, हरेक ठाउँमा खानेपानीको समस्या देखिन्छ। अब यहाँ विज्ञको हिसाबमा के आग्रह गर्नुहुन्छ? आफ्नै ठाउँमा बसोबास गर्ने वातावरण बनिदिएको भए, एकै ठाउँमा मान्छेहरू जम्मा नभइदिएको भए यहाँको स्थानीय स्रोतले स्थानीय समुदायलाई पुग्थ्यो होला होइन, र आफ्नो जीवनशैली, सांस्कृतिक जीवनशैली राम्रोसँग चलाउन सकिन्थ्यो होला।
त्यसको लागि के भन्न चाहनुहुन्छ? यहाँ हरेक वर्ष चाहिँ अब दुई चार आना जग्गा किन्यो, घर बनायो, बस्ती बसायो होइन, जसको कारणले यहाँको प्राकृतिक जीवनशैली नै कृत्रिमतातिर ढल्किरहेको प्रसङ्गमा हामी कृत्रिम रूपमा बाँच्न चाहन्छौँ कि प्राकृतिक रूपमा बाँच्न चाहन्छौँ, त्यो विषयमा श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी चाहिँ यो बाहिरबाट 77 जिल्लाबाट आएर जुन मान्छेहरू बस्ने ट्रेन बसेको छ, वातावरण बनेको छ, त्यो वास्तवमा त्यसले चाहिँ हाम्रो चाहिँ वैज्ञानिक के अरे यो भौगोलिक हिसाबमा खलबलिन्छ। एक त जहाँबाट उनीहरू बसाइँ सरेर आएको छ त्यहाँ बस्ती खाली हुने, अनि जहाँ चाहिँ यो बस्ती कन्जेस्टेड भइरहेछ त्यो ठाउँमा मान्छे घुसमुसो हुने, त्यसले चाहिँ भौगोलिक वातावरण बिग्रिन्छ। त्यसकारण जहाँ जहाँ आफू पहिला जन्मेको त्यो ठाउँलाई नै उनले विकास गरेर त्यही ठाउँमा बस्नुपर्छ। यो काठमाडौँमा मात्रै, सबै काठमाडौँ मात्रै आउने वातावरणलाई चाहिँ त्यसलाई निरुत्साह गर्नुपर्छ। त्यो निरुत्साहको रूपमा यसलाई सरकारले चाहिँ एउटा पोलिसी नै ल्याउनुपर्छ। पोलिसी ल्याएर चाहिँ यसमा बाहिरबाट जो पनि आएर चाहिँ काठमाडौँमै बस्ने, काठमाडौँ बस्ने भन्ने खालको वातावरणमा चाहिँ अलिकति निरुत्साह गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, अलिक कन्ट्रोल गर्नुपर्छ।
बसाइसराईलाई चाहिँ अलिक कन्ट्रोल गर्नु पर्यो होइन, स्थानीय स्तरमै बस्ने वातावरण बनाइदिनु पर्यो।
उनीहरू आफ्नो जहाँ जन्मेको हो त्यो बस्नुपर्छ, किन त्यहाँ सुक्खा गराइदिने अनि जहाँ चाहिँ बढी मान्छे भएको ठाउँ फेरि थप्ने, त्यो वातावरण चाहिँ गर्नु भएन।
हुन्छ, यो जानकारीको लागि धेरै धेरै धन्यवादका साथ आजको कुराकानीमा होइन लुबुवासीहरूको खानेपानीको समस्याका बारेमा र अवसरको बारेमा, त्योसँगै प्राकृतिक जीवनशैलीका बारेमा पनि केही चर्चा गरिदिनु भयो। अन्तमा हाम्रो यो खानेपानी लुबु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष होइन, के छ त अब यो संस्थाले थप के कस्तो कार्यक्रम आयोजना गरेर स्वच्छ खानेपानी वितरण गर्ने र यहाँको जनजीवनलाई सहज बनाउने योजना बनाइरहनु भएको छ, त्यो विषयमा संक्षिप्तमा जानकारी गराइदिनु।
अहिले हामीले चाहिँ यो 2068 सालदेखि हामीले काम सुरु गर्दै यहाँ जनजीवनलाई चाहिँ स्वच्छ पानी र स्वास्थ्य जीवन भनेर चाहिँ हामीले त्यो अनुसारले काम गरिरहेको छु। त्यो अनुसारले यो अब हाम्रो चाहिँ भर्खरै हाम्रो संस्थापकज्यूले भन्नुभयो जस्तै अब बस्ती बढ्यो र विकास भएन भन्ने छ, तर विकासको लागि चाहिँ बाहिरबाट आएर यहाँ चाहिँ हाम्रो यहाँ ठाउँको लागि चाहिँ अलि बाक्लो बस्ती बनाएर चाहिँ यस्तो भयो र त्यसको लागि हामीले चाहिँ अब यो खानेपानीले हामीले दीर्घकालीनसम्म अहिले 2025 वर्षको लागि चाहिँ हामीले चाहिँ यो योजनाबद्धमा हामीले काम गरेर 25 वर्षसम्म हामीले पानी पुर्याउने योजना हामीले तयार गरेका छौँ। अहिले हाम्रो चाहिँ सहलगानी अन्तर्गत हामी यो खानेपानी चाहिँ सुचारू भइरहेछ। अहिले ट्याङ्की ओभरहेड ट्याङ्की चाहिँ निर्माण भइरहेछ, पाइपलाइनहरू विस्तार भइरहेछ र डिप बोरिङ दुईवटा गर्नेछ र हाम्रो तल गोराउडी खोलाबाट हामी लिफ्ट गर्ने र अहिले यो चापखर्काको पानी हामीले चाहिँ बजेट नभएको हुनाले हामीले यहाँसम्म ल्याउन सकिरहेको छैन। पहिला यो हाम्रो चापखर्का खानेपानी भनेको यो महालक्ष्मी नगरपालिका मात्र होइन कि 5वटा गाविस भन्दाखेरि सिरुटार भक्तपुरसम्म चाहिँ यो पानी दिने गरिरहेको थियो। यो हाम्रो चापखर्काको पानी अहिले लठालुङ्गो भएर चाहिँ बेवारिस भएर बसिरहेछ। त्यो बेवारिसलाई हामीले चाहिँ अब सहलगानीका प्रमुख महाप्रबन्धक हाम्रो पूर्ण सरज्यूले चाहिँ अब अहिलेलाई चाहिँ तपाईँहरू टेन्टेटिभ ल्याएर चलाइराख्नुहोस्, हामी त्यसलाई चाहिँ बजेट राखेर काम गर्छु भनेर अहिले यो वर्षमा चाहिँ हाम्रो 12 करोड रुपियाँ अहिले अर्थ मन्त्रालयमा गइरहेछ। हाम्रो टोटल चाहिँ सहलगानीमा अहिले 44 करोड हाम्रो चाहिँ बजेट पुगिरहेछ। यो हाम्रो 3-4 वर्षभित्रमा यो सम्पन्न हुन्छ। तर यो सम्पन्न भए पनि हामीले चाहिँ 5000वटा घर धुरीलाई पानी दिनुपर्ने हाम्रो चाहिँ लक्ष्य छ। त्यो लक्ष्यलाई हामीले चाहिँ जहाँबाट जसरी भए पनि यो काम चाहिँ हामी सम्पन्न गर्ने लक्ष्यमा बोकेर हामी यो कार्य समिति सबै मिलेर अनि हाम्रो यहाँ सल्लाहकारज्यू र संरक्षकज्यूहरूको सल्लाह अनुसार हामी अगाडि बढिरहेछौँ र यसलाई चाहिँ अब 1-2 वर्षभित्रमा यो हाम्रो चाहिँ स्रोत र साधन चाहिँ हामी बढाउने लक्ष्यमा गइरहेछौँ। तर हाम्रो चाहिँ अहिले स्रोत चाहिँ किन घट्यो भन्दाखेरि हाम्रो चाहिँ अब जङ्गल मास्यो, जङ्गलमा चाहिँ हाम्रो चाहिँ जङ्गल मासिसकेपछि पानी कम हुने भयो। त्यसलाई चाहिँ अब पानीको स्रोत बढाउनलाई पहिला हाम्रो पूर्व मेयर रामेश्वर श्रेष्ठले ठाउँ ठाउँमा हामीले चाहिँ यो रिचार्ज पोखरी बनाउनुपर्छ भनेर चाहिँ योजनाबद्धमा हामी लाग्यौँ, तर त्यो हामीले हाम्रो दुर्भाग्य भयो, हामीले गर्न सकेन। अब यो आउनेमा पनि हामीले चाहिँ त्यस्तो लक्ष्य बोकेर हामी अगाडि बढ्यो भने यो स्रोत पनि बढ्छ। तर अब अहिले हाम्रो कोषाध्यक्षले भने जस्तै पानी डिप बोरिङ बाहेक चाहिँ हाम्रो उपाय छैन भन्ने कुरा होइन। हामीले गर्न चाह्यो भने हाम्रो प्राकृतिक स्रोतबाट नै हामीले पानी ल्याउन सकिन्छ। त्यो भएपछि हामीलाई त्यो डिप बोरिङ गर्नु पनि आवश्यकता छैन। हामीले चाहिँ अहिले सबभन्दा हाम्रो फोकस भनेको नै चापखर्का खानेपानी योजनाको हामी लागिरहेको छौँ। अहिले हाम्रो चाहिँ हाम्रो महालक्ष्मी नगरपालिका मेयर हरिगोविन्द श्रेष्ठले 20 लाख रुपियाँ राखिरहेको छ बजेटमा। त्यो 20 लाखबाट हामीलाई पाइप किनिदिएको खण्डमा हामीले चाहिँ यो 1-2 महिनाभित्रमा त्यो पहिला चालु भएको चापखर्का अहिले धाराशायी भइरहेको थियो। त्यो धाराशायी भएको पानीलाई हामीले लुबुमा खसाल्न पायो भने हामीले डिप बोरिङ पनि गर्नु नपर्ने अवस्था आउँछ। त्यो डिप बोरिङ भनेको अहिले हामी तत्काल कुनै बेला ड्राई सिजनमा हामीले चाहिँ त्यो पानी तान्नु पर्यो, अपरझट पर्यो, केही पर्यो भन्ने मात्र हिसाबले हामीले तान्ने गरेर त्यो डिप बोरिङ गर्नुपर्छ। र त्यो डिप बोरिङलाई निरन्तर दिनलाई हामीले चाहिँ रिचार्ज पोखरी ठाउँ ठाउँमा चाहिँ बनाउनै पर्छ। र त्यो बनाइसक्यो भने हाम्रो चाहिँ पानीको दुःख हुँदैन। र अघि नै हाम्रो चाहिँ कुरा भए अनुसार अहिले लुबुमा पानी चाहिँ व्यापक रूपमा घर घरमा पानी छ, 24 घन्टा पानी दिइरहेको कारणले पनि हाम्रो इमादोल यता यताबाट पनि यता यहीँ ठिक छ, यहाँ बत्ती पनि छ, टेलिफोन छ, त पानीको 24 घन्टा सुविधा छ भनेर चाहिँ यहाँ जग्गा पनि भाउ बढाएर चाहिँ किनबेच भइरहेछ। तर स्थानीयको अनुसार चाहिँ यो किनबेच गर्न बन्द गर्नुपर्छ। किन भन्दाखेरि यो बन्द भयो भने हाम्रो चाहिँ पानीको स्रोत पनि यहाँको व्यक्तिहरूलाई प्राप्त रूपमा पुगिन्छ। र अहिले त्यहाँ बसैसरै नगरिकन यहाँ आयो, तर मान्छे जनसङ्ख्या बढी भयो, विकास चाहिँ तुरुन्तै चाहिने, तर हाम्रो चाहिँ भोटर्समा चाहिँ भोटर्सहरू नहुने, त्यो भएको कारणले अहिले सर्ने मान्छेहरू सबै बसेसरै गरेर यहाँ आयो भने विकासको पनि बजेट बढ्छ र विकास पनि गर्नुपर्छ। तर जनसङ्ख्या चाहिँ बढी भए तापनि मतको भिन्नता चाहिँ भएको हुनाले यसलाई चाहिँ हामीले अहिलेदेखि नै सोचेर पूर्व पछिसम्मको लागि चाहिँ हामीले त्यो हिसाब राख्यो भने बसेसरै र यो किनबेचको कुरामा भन्दा पनि यहाँ बस्ती नै यहाँ राख्न नहुने, यो अहिले नमुनाको रूपमा सिद्धिपुरमा गरेछ। एउटा लुबुको मान्छे भएपछि कहाँ सिद्धिपुरको मान्छे भएपछि सिद्धिपुरमै बेच्नुपर्ने, अरू बाहिरबाट आउने मान्छेलाई त्यहाँ घर बेच्न पाउँदैन। हामीले पनि यो अरूको ठाउँको सिकेर हामीले पनि यो नीति लागू भयो भने हामीलाई अलिकति सजिलो होला भन्ने चाहिँ धारणा छ। र यो हाम्रो सहलगानीको अन्तर्बाट हामीले अर्को पूर्व 25 वर्षको लागि चाहिँ हामी योजनाबद्धमा हामी अगाडि बढिरहेको छौँ। हाम्रो चाहिँ बजेट चाहिँ अहिले सहलगानीबाट 44 करोड चाहिँ हाम्रो भइरहेछ। अहिले 18 करोडको हामीले चाहिँ काम सुरु भइरहेछ। अब यो अर्को वर्ष 84 सालमा चाहिँ टेन्डर होला र त्यो काम भयो भने यो सबै जनताहरूलाई स्वच्छ र स्वास्थ्य रहोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो पानी खुवाउने चाहिँ भावनाका साथ हामी अगाडि बढेको छौँ। हस् त, धन्यवाद।
श्रोता दर्शकवृन्द, आजको सन्दर्भ विचार विशेष कार्यक्रममा लुभु खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको सभाहलमा बसेर यहाँका समुदायसँगको कुराकानीलाई जोड्यौँ र यहाँको सांस्कृतिक जीवनशैलीसँगै खानेपानीको जोगाउ गर्नलाई के कस्तो व्यवस्थापन गरिरहेको छ भन्ने सन्दर्भसँगै पछिल्लो चरणमा वातावरणीय र जलवायु परिवर्तनका असरहरूको सेरफेरका कुरा पनि आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ र यो प्रस्तुतिमा सहभागी भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई लुभुवासीहरूमा आभार प्रकट गर्दै क्यामेराम्यान राजाराम नापितलाई धन्यवादका साथ आजलाई भनेदेखि यो कार्यक्रम यति नै। सुन्दै र हेर्दै रहनुहोला रेडियो जनसञ्चार FM 107.9 megahertz र जनसञ्चार टेलिभिजन। नमस्कार।